हैन? भन्नाले मान्ने कुरा के सचेतनाका लागि। त्यो शरीर त नाशवान छ, नाश भएरै जान्छ, तर सम्बरासुरले के सोच्यो, म मेरो काललाई टारेरै छोड्छु। सम्बरासुरले भगवान कृष्णका ज्येष्ठ सुपुत्रलाई अपहरण गर्यो, रातारात ल्याएर समुद्रमा फ्याँकिदियो, माछाले खायो, माझीले समात्यो। अब त्यो माछा लगेर सम्बरासुरकै रसोईमा लगेर दियो, किनभने अब त्यस्तो माछा मासु त अब उही दानवहरूले खाने त हो। पुग्यो भान्सामा, माछालाई चिरेर हेरे, जिउँदो बालक, के गर्नु? सम्बरासुरलाई अलि होसै भएन, यो मेरो काल पनि हुनसक्छ, मैले फ्याँकेको बालक हुनसक्छ भनेर। भरे सम्बरासुरले त्यो बालकलाई लु पाल्न देऊ, हाम्रो रसोईमा सेवा गर्ने छिन् जो रति, रतिले पाल्दछिन् भनेर भनिदिए। अब कालान्तरमा त्यहीँ बसेर हुर्किनुभयो, बढ्नुभयो। अचम्मको कुरा हेर्नु, आफ्नो काललाई टार्न खोजेको सम्बरासुरले, तर सम्बरासुरकै घरमा सम्बरासुरकै दाना पानी खाएर प्रद्युम्नजी बढ्नुभयो। गोविन्द भगवान की। त्यो हेर्न कहिलेकाहीँ के हुन्छ, आफ्ना यो वस्तुले चाहिँ मलाई चोट लाग्ला, त्यो वस्तुले गाह्रो पर्ला भन्दै भन्दै बसेको चिज भरे जतन गर्नका लागि राखेका चिज नै हाम्रो लागि काल भनिदिन्छ। कहिलेकाहीँ घरमा भएका वस्तु हैन, घरमा जोडेको तार करेन्ट लाग्दिन्छ हैन, घरमा भएको भर्याङ लडिन्छ, कति कति समस्या आइपर्छ हजुर। त्यही हुनाले यो त कैयौँ कुराहरू हुन सक्दछन्। त्यो सम्बरासुरले टार्ने प्रयास गरौँ तर टरेन। भरे एक समय यस्तो आयो, नारदजी आउनुभयो रति कहाँ, रतिलाई भन्नुभयो, देवी तिमीले जसलाई छोरो भनेर पालेकी छौ यो को हो थाहा छ तिम्रो? थाहा छैन। अरे यो त
माताजी हजुर यसो के जे छ चढाएर गइहाल्नु, तार हल्ल्यो हजुरले गर्दा, विघ्न नगरिदिनु, विघ्न हुन्छ यसरी। ल जो छ उतापट्टिबाट चढाइछु ल, तार हल्ल्यो।
राधा रमण भगवान की, सच्चिदानंद भगवान की। तो अब जब बढ्नुभयो अनि रतिलाई नारदजीले भन्नुभयो, देवी यो तिम्रो पूर्व जन्मको पति हो जसको प्रतीक्षा गरेर तिमी बसिरहेकी छौ। अनि रतिले भन्नुभयो, शङ्करजीले कामदेवलाई भस्म गर्नुभएको बेलामा शङ्करजीले भन्नुभएको छ कि भगवान कृष्णको जेठो छोरोको रूपमा आउनुहुन्छ भनेर। उहाँ जेठो छोरो हो र शङ्करजी के अरे भगवान कृष्णको हो त? नारदजीले सबै वृत्तान्त सुनाउनु भयो। अब रतिलाई विश्वास भइहाल्यो, रतिको व्यवहार परिवर्तन भयो। सोध्नुभयो प्रद्युम्नजीले, किन आज हजुरको व्यवहार अर्कै छ? त्यो रतिले भन्नुभयो, हजुरलाई याद छैन हजुर को हुनुहुन्छ भनेर, हजुरले पूर्वजन्मको स्मरण गर्नुहोस्, हजुर मेरो पति हुनुहुन्छ। भगवान शङ्करको तपस्या भङ्ग गर्दा हजुरलाई शङ्करजीले भस्म गर्नुभएको थियो। आज त्यही कामदेव भगवान कृष्णका जेठा सुपुत्रको रूपमा हजुर यसरी प्रकट हुनुभयो। हजुर माछाका गर्भबाट म कहाँ आइपुग्नु भएको, सम्बरासुरले मार्ने प्रयास गरेको हो। भवान नारायण सूतः सम्बरेणारितो गृहात् अहं ते धीकृता पत्नी रतिः कामो भवान प्रभो। भवान नारायणो सूतः, हजुर त कृष्णको छोरो हुनुहुन्छ, सम्बरासुरले नै हरण गरेको, हजुरको नाम हो प्रद्युम्न, और म हजुरको अहं ते धीकृता पत्नी रति, मेरो नाम रति हो। पूर्वजन्मदेखि मैले शङ्करजीलाई भनेको थिएँ मलाई त चाहियो भनेर, भगवानले भन्नुभएको थियो भगवानको जेठो सुपुत्रको रूपमा आउनुहुन्छ, त्यतिखेर विवाह गर्नु, मैले मानेको थिएँ, आज भेट भयो, ए सबै कुरा स्मरण भयो। अब जानुभयो सम्बरासुरसँग युद्ध गर्न और सम्बरासुरको वध गर्नु भएको छ। गोविन्द भगवान की हो। यसले हामीलाई के बताइरहेको छ, त्यो मृत्युलाई टार्ने प्रयास गरेर पनि मृत्यु टर्ने होइन रहेछ। त्यही भएर सकेसम्म यो कुरालाई जति चाँडो स्वीकार गर्न सकियो त्यति सहज हुन्छ। यद्यपि अब मृत्युलाई स्वीकार गर्ने भनेर मर्न लागिहाल्यो नि भनेर गोडै पसारेर बस्नु पनि भने होइन। हाम्रो एउटा उखान छ नि होइन, अब मरिन्छ भनेर गोडा पसारेर त को बस्छ र होइन, उखानै छ त यो त। अब तर के हो भने यो सत्य हो, यो कुरालाई स्वीकार गरियो भने नि मान्छे धेरै गलतबाट बच्छ है। तो यसरी अब सम्बरासुरको उद्धार गर्नुभयो। अनि प्रद्युम्नजीले रतिलाई साथमा लिएर अब आउनुभएको छ द्वारकामा। रुक्मिणीले आकाशबाट आइरहेका दुवैलाई देखेर सोच्नुभयो, भगवान कृष्ण जस्तै स्वरूपका कस्तो सुन्दर बालक रहेछन्, मेरो छोरो भए पनि यस्तै हुन्थ्यो होला।
नारदजीले आएर भन्नुभयो के छोरो भए हुन्थ्यो यस्तो भनेको, हजुरकै छोरो हो, सबै चिनजान गराइदिनु भयो। र रुक्मिणीलाई कति प्रसन्नता भयो हेर्नु त, छोरो हराएको बालक अवस्थामै अब अहिले आयो, त्यो पनि बुहारीलाई साथमा लिएर, के चाहियो माताजीलाई, बहुत खुसी हुने भयो। धुमधामसँग स्वागत सत्कार सम्पन्न भयो। त यसरी प्रद्युम्नजीको जन्म कथा प्रसङ्गलाई वर्णन गर्नुहुन्छ। सुखदेवजी भन्नुहुन्छ, राजन भगवानका अन्य थुप्रै विवाहहरू भएका छन्, ती विवाहहरूका बारेमा पनि हजुरले जान्नुहोस्। के भयो त भनेदेखि अब भगवानको दोस्रो विवाहको अर्को एउटा प्रसङ्ग छ। आसित सत्राजितः सूर्यो भक्तस्य परमः सखा प्रीतस्तस्मै मणिं प्रादात् सूर्यस्तुष्टस्य मन्तकम्। आसित सत्राजितः सूर्यो भक्तस्य परमः सखा। यदुवंशी एउटा द्वारिकामा निवास गर्दछ, नाम हो सत्राजित। सूर्य नारायणको भक्त हो, सूर्यको उपासना गर्दछ। र जो व्यक्ति सूर्यको भक्त हुन्छ त्यसको आरोग्य ठिक हुन्छ। निरोगिताका लागि सूर्यको यजन गरिन्छ। पाञ्चायन देवतामा पाँचवटाको यजनको कुरा छ के। हामी गणेशको आराधना सिद्धि बुद्धिका लागि गर्छौँ, बुद्धिका लागि, अनि सूर्यको आराधना आरोग्यताका लागि, अनि देवीको आराधना गर्छौँ शक्तिका लागि, शङ्करजीको आराधना गर्छौँ ज्ञानका लागि, भक्तिका लागि, नारायणको आराधना गर्छौँ मुक्तिका लागि, विष्णुको आराधना। तो अब यो सूर्यका परम भक्त थिए। अनि यता के भएछ भनेदेखि एक दिन भगवान सूर्यनारायण उसको तपबाट, उसको चाहिँ आराधनाबाट सन्तुष्ट हुनुभयो। सोध्नुभयो के चाहन्छौ वर, आएर सोध्नुभयो। सत्राजितलाई मनमा त के के माग्नु जस्तो थियो नि, तर मुखले चाहिँ ठिक्क पारेर होइन होइन मलाई चाहिँदैन, के चाहिएको थियो र, हुन्छ नि त मान्छेको स्वभाव होइन। त्यो खान्न खान्न लोकाचार खान लाग्यो कति हो। त यस्तै सत्राजितले यस्तै यस्तै व्यवहार गर्यो। अब भगवानले के भन्नुभयो भनेदेखि सूर्यनारायणले बुझ्नुभयो कुरा। सूर्यनारायण भगवानको साथमा एउटा मणि थियो, स्यमन्तक नाम गरेको मणि, मणि निकालेर दिनुभयो हातमा। अरू भन्नुभयो लौ यो मणिले राखेर यो मणिको सेवा गर्नु, यसले दैनिक 8 भार सुन दिन्छ, तर याद गर्नु अपवित्र अवस्थामा चाहिँ नलगाउनु, मृत्युको कारण बन्छ है। हस्, यति भन्नुभयो। सत्राजित त खुब खुसी हुनुभयो। अब सामग्री आएपछि, कुनै विशेष वस्तु आएपछि मान्छेको अभिमान पनि सँगै आउँछ, कुनै कुनै चिजमा अवगुण पनि आउँछ हजुर, कुनै कुनै वस्तुले मान्छेका जीवनमा नि अभिमान पनि लिएर आउँदछ। अब नयाँ वस्तु जो अरूसँग छैन नि, ती वस्तु घरमा आउँदा कहिलेकाहीँ त कलह पनि आउँछ हजुर, झै झगडा, दुर्बुद्धि हैन। हिजो आज धेरै जसो चाहिँ घरमा मोबाइल आयो भनेदेखि मान्छेको कलह र दुर्बुद्धि आउँछ। किन मोबाइल आयो, बच्चाले अब बाबुले पढ्ला नि त भनौँ, बाबु एकछिन हेरेर गरला भनौँ, के को मान्नु, एकछिन न दुई छिन, राति 11-12 बजीसम्म सुत्दैन बच्चा छोरो। जतिखेर स्कुलबाट आए पनि मोबाइलै चाहियो। यतिखेर पनि माताजीहरू कहिलेकाहीँ हिजो आज कुरा हुन्छ कोही कोही माताजीसँग, अनि आमा कुरै हुँदैन त भनेर मैले फोन गरेर नि उठ्दैन त भने, के गर्नु गुरु, यहाँ नातिले मोबाइलै छोड्दैन, अनि फोन आयो भने पनि बच्चा काटिदिन्छ भनेर गुनासो हुन्छ। सबैको घरको कथा, हाम्रो घरको पनि त्यही कथा, सबैका त्यस्तै। त्यो के भन्दा वस्तु आउनु नराम्रो त भएन, तर वस्तुसँगै कहिलेकाहीँ कलह आउँछ, झगडा पनि आइपुग्छ। कहिलेकाहीँ एउटा वस्तुको न्युमा घरमा बच्चाहरूका झगडा, ठुलै मान्छेको झगडा हुन्छ कहिलेकाहीँ एउटै वस्तुका न्युमा। त त्यही हुनाले अब सत्राजित कहाँ आउन त त्यो मणि आयो होइन, तर त्यसले पनि सत्राजित कहाँ केही न केही दुर्बुद्धि बोकेर आयो। खास के हुन्छ भने नि याद गरिरहनु सज्जनहरू, जुनसुकै वस्तुका साथमा थोरै पनि चेतना आएन, कुनै वस्तु घरमा किनेर लिएर आउनुभयो, टिभी आयो, रेडियो आयो, मोबाइल आयो, कुनै अरू ऐसो आरामका सामग्री आए, जुनसुकै वस्तुका साथमा थोरै ज्ञान, थोरै यसो विद्या साथमा आएन, त्यसलाई प्रयोग गर्ने बुद्धि हाम्रो साथमा भएन भने त्यो वस्तुले सुखभन्दा बढी दुःख दिन्छ, कलह ल्याउँछ। मैले अघि भने मोबाइलले काम धेरै गर्छ, तर बच्चै बिग्रिए त्यसलाई चलाउने यति निश्चित समय चलाउने, ठिक्क चलाऊ, आधी घन्टा एक घन्टा दिनमा, त्यहाँभन्दा बढी हुँदैन। कडी कडाउ गर्न सक्नु पर्यो नि त। त्यो चलाउने विधि चेतना भएन, टिभी दिनभरि हेरेको हेरै, त्यो चलाउने चेतना भएन। कुनै वस्तु घरमा जडान गर्नुभयो, त्यो वस्तुको पनि उचित प्रयोगको चेतना भएन भने वस्तुले सुखभन्दा बढी दुःख दिन्छ।
तो अब यहाँ सत्राजितले जो मणि पायो, मणि पाएर उसले मणिलाई सही ढङ्गले प्रयोग गर्ने चेतनै जानेन। दुईटा कुरा छ, एउटा त देखाउँदै हिँड्छ मणि सबैलाई, ओहो थाहा छ यो मणि त सूर्यले दिएको कस्तो चम्किलो, मान्छेको शरीरमै तेज आउँदो रहेछ कि कस्तो राम्रो चम्किलो उज्यालो देखिने त्यो मणि लगाएपछि। अनि कसरी सबैले भन्दा रहेछन् सत्राजित हिजो आज पहिलाभन्दा धेरै राम्रो भएका छौ। सत्राजित मणि निकाल्दै देखाउँछ, हेर न यस्तो मणि छ नि त मसँग भनेर देखाउँछ। अनि सबैले तारिफ गर्छन्। त्यो देखाउने पनि एउटा बानी हुँदो रहेछ कि मान्छेलाई नि, आफूसँग भएको चिज देखाएर मक्ख पर्ने, ठुलो पल्टिने होइन, नयाँ गहना कति चिज हुन्छ अर्कालाई देखाएर चाहिँ ओहो कति राम्रो भनेर भनिदियो भने कति चिज हुन्छ होइन। अब नयाँ घर बन्यो, नयाँ गाडी, यस्तो चिजहरू देखाउन पाउँदा मान्छेलाई मसँग छ नि भनेर देखाउन पाउँदा मान्छेलाई एउटा छुट्टै सन्तुष्टि हुन्छ कि। यो मनुष्यको स्वभाव। सत्राजित देखाउँदै हिँड्यो। एक दिन भगवानको धर्मसभामा पुग्यो। भगवानले भन्नुभयो सत्राजित एउटा कुरा थाहा छ, धनको सही प्रयोग भएन भने धनले दुःख दिइरहेको हुन्छ। सन्ततिलाई भने जति दियो, ठुलो भएपछि भनेको टेर्दैनन्, जे पाए त्यही खाने, जहाँ पाए त्यही जाने। त्यही हुनाले एउटा कुरा थाहा छ, कुरा निक्लिहाल्यो, बच्चालाई हुर्काउँदा नि बच्चा सबै कुरा सम्पन्न भए पनि बच्चालाई अलिअलि अभाव देखाउनु पर्दो रहेछ, पर्छ। जस्तो जे भन्यो त्यो त दिइन्छ होइन, पढ्ने कुरा दिनुहोस्, केही जरुरी परेको कुरा दिनुहोस्, तर उसले जिद्दी गरेका हरेक कुरा यहाँ गएको छ त्यो पनि, त्यहाँ गएको छ त्यो पनि, नै बाबु यो चाहिँ मसँग छैन, छ तपाईँसँग, तर यो म किन्न सक्दिनँ, यो अभाव बताउनुहोस्। बच्चाले बुझोस् कि ए मेरो बाबाले यो किन्न नसक्ने रहेछ, मेरो आमासँग यो नहुने रहेछ, बच्चाले बुझ्नुपर्छ। अनि पो उसले मैले भनेका हरेक कुरा पुरा हुँदैनन् भन्ने कुरालाई सिक्दै जान्छ। अरे सबै कुरा पुरा गर्दै गयो, पछि भएपछि अनि त्यही कुरा घमण्ड बन्छ, अनि आज छैन है भनेर ठुलो भएर भनिसकेपछि अनि ए अहिले चाहिँ मलाई नदिने भनेर छोरछोरीले नि खोज्न थालिहाल्छ। त्यही भएर समयमै अभाव देखाउनुपर्छ। छैन यो कुरा, हुँदैन यति कुरा चाहिँ तिमी जबरजस्ती नगर, यति कुरा चाहिँ बताउनै पर्छ बच्चालाई। अरू त्यो भएपछि उसले दुःख पनि त देख्नु पर्यो। अझ सबै कुरामा सुखै सुख छ भन्ने पनि आभास गराउनुहुन्न, केही केही दुःख पनि देखाउनु पर्छ। बालकले परिश्रम पनि गर्नु पर्यो सानोमा, सबै कुरा नोकर चाकरै भए पनि बाबु चिया चाहिँ बनाउनु पर्छ है, तैँले सिकाउनु पर्यो नि त, अलिअलि त काम लगाउनु पर्यो, अलिअलि भाँडाकुँडा माझ लगाउँदा के बिग्रिन्छ होइन। अब कस्तो हुन्छ नि, कोही कोही बाआमालाई साह्रै धेरै माया हुन्छ, आमाले कहिलेकाहीँ अलिक कडाइका साथमा बच्चालाई काम लगाउनु हो भने घरका अलि मान्नेजनहरू चाहिँ किन लगाएको यसलाई, केले किन गर्नु पर्यो, गर्ने मान्छे के कमी छ र भनिदिन्छन् क्या। होइन, त्यस्तो लगाउनु पर्छ। कमसेकम चिया बनाउन जानुहोस्, अप्ठ्यारो परेको बेलामा दालमा पकाउन त जानुहोस्। दालमा पकाउन जान्नलाई कति गाह्रो छ होइन। पहिला पहिला अब जस्तो भनौँ न, हामीहरूलाई पनि बुवा आमाले त्यो कुनै गाह्रो काम शोषण गरेको छोरछोरीलाई काममा दलाएको होइन के, त्यो सिकाएको हो, उसलाई भविष्यका लागि तयार गरेको हो। त्यो जरुरी छ सन्ततिका लागि, त्यो उसको भविष्य उज्जवल बनाउने काम हो। भरे अप्ठ्यारो पर्यो, अहिले पो सबै चिज पुगेको छ, अचानक सबै चिज गुम्यो भने बच्चाले केही गर्नै नसक्ने हुन्छ, बिचरा दिमागले काम गर्न सक्ने हुन्छ। क्रमशः होस् क्या, त्यही भएर देखाउनु पर्यो, सिकाउनु पर्यो, अलिअलि काम लगाउनु पर्यो, खेतीपाती गर्ने तरिका बताउनु पर्यो होइन, भाँडाकुँडा माझ्न सिकाउनु पर्यो, पकाउन सिकाउनु पर्यो, घर कसेर लाउन सिकाउनु पर्यो, सफा सरसफाइ गर्न सिकाउनु पर्यो। चलो सधैँ गर्दैन रे, त्यो ठिक छ, परेका बेलामा त गरोस्। परेकै बेलामा नि भाँडा नछुने भएपछि, परेको बेलामा एउटा कुचो नि नउठाउने भएपछि त्यो त अप्ठ्यारो हुन्छ नि काम गर्ने, एकजनालाई मात्र त गाह्रो हुन्छ। फेरि हिजो आजको समय कस्तो आयो, छोरछोरी विदेश गइहाल्छन्, बाआमा हिजो आज केटाकेटीको समस्या, बाआमाले घरमा हुन्छ एउटा चिया पनि बनाउन लाउनु भएन, एउटा जुठो भाँडा उठाउन लाउनु भएन, मार्न छोड्नु न, विदेश गएका छन् छोरछोरी। अब के गरी बिचरा हरिबिजोग सुरु सुरु दिनमा, अलि पछि भएपछि त जान्छ नै होइन, जसरी नि गर्नु परेपछि त गर्नै पर्यो। तर सुरु सुरुमा चिया बनाउन नि नलागेको छोरो बाहिर बस्नु पर्दा कति गाह्रो भयो, अब जानेदेखि त अप्ठ्यारो भएन नि त। यो पनि एउटा व्यवहारिक कुरा हो। अब सत्राजित देखाउँदै हिँड्यो, भगवान्ले भन्नुभयो सत्राजित एउटा कुरा थाहा छ, धनलाई तिमीले सही ढङ्गले प्रयोग गरेनौ भने धनले पनि दुःख दिन्छ। धनलाई दान गर, अरूको सहयोगको लागि लगाऊ, आफूले भोग पनि उपयोग पनि गर, केही जम्मा पनि गर, केही जम्मा पनि गर्नुपर्छ। तर सबै जम्मा मात्रै गर्छु भनेर चाहिँ आफू खाइ नखाइ गरेर भोकको पेट रहिरहिकन खल्तीमा पैसा बोकी बोकीकन मुठी पारी पारीकन राखेर के गर्नु, भोलि अप्ठ्यारो परेको बेलामा त्यस्तो पैसा झन् काम लाग्दैनन् क्या।
आज केही नखाइकन ओहो रगत पसिना भनेर उरल दुरल खर्च गर्नु होइन, तर ठाउँमा चाहिँ गर्नुपर्छ। हाम्रो त उखानै छ त नेपाली, मौकामा हिरा फोर्नु, बेमौकामा कौडी पनि नछोड्नु, हो कि होइन? यो एकदम सही व्यवहारिक उखान हो। मौका परेको ठाउँमा गर्नु पर्यो कि, दान दिनु पर्यो, अरूलाई सहयोग गर्नुहोस्। 2-4 हजार खर्च गर्दा दिँदा अरूलाई तपाईँलाई खासै त्यस्तो अन्यथा आउँदैन क्या। अरू मैले त दुई चारजना यस्तो अहिले पनि चिन्छु कि आफूसँग धेरै थोर हुँदा नहुँदा पनि नि मान्छेको हात जहिले पनि माथि हुने दुई चारजना मान्छे देख्छु, कहिले रित्तो देख्दैन, कहिले रित्तो हुँदैन त्यस्ता मान्छेहरूको हात। त्यस्ता साँच्चै भन्यो भने धेरै दिनुहोस् पनि होइन, 1000 2000 5000, अरे 100 रुपियाँ 50 रुपियाँ दिँदा के बिग्रिन्छ? कोही आएका छन्, कोही गरिब छन्, आएका जोगी महात्माहरू घरमा आए, चामल मात्र दिएर नपठाउनु, कहिलेकाहीँ के छ भोक लागेको छ खाएर जानु भनेर खुवाइदिनुहोस्। एउटा टपरीमा एउटा थालीमा भोजन गराइदिँदा के बिग्रिन्छ, गराइदिनुहोस्, त्यो पनि राम्रो। कोही दुखी आएको छ, कपडा छैन भन्छ, हुन त हिजोआज दुखीहरू पनि अनेक अनेक खालका आउँछन् कि त्यो पनि गाह्रो छ। लुगा दियो, लुगा दिएर पठाएपछि तपाईँको लुगा बाटोमा फालिदिइराखेको देखिन्छ कहिलेकाहीँ, त्यो पनि अप्ठ्यारो छ। नयाँ लुगा पनि दुरुपयोग भएको देखिन्छ। नयाँ लुगा लगाइदियो, लगाएर चाहिँ जान्छन्, अनि पर गएपछि अब नयाँ लुगा देखेपछि त कसैले दिँदैन फेरि माग्दाखेरि, अनि त्यो नयाँ लुगा चाहिँ बोको पारेर राख्यो, फेरि थोत्रै लगायो माग्नको लागि, यस्तो पनि देखिन्छ। त खैर प्रयोग गर। भगवान्ले भन्नुभयो, सत्राजितले मनमा नै सोच्यो कि मसँग नहुँदा चाहिँ कसैले सोधेको थियो र मलाई भन्ने लागेछ उसलाई। भगवान्ले भन्नुभयो तिमीलाई जस्तो इच्छा हुन्छ। सत्राजित गयो त्यहाँबाट। अब समय कस्तो भयो भने सत्राजितका भाइ थिए प्रसेन, प्रसेनले त्यो मणि अपवित्र अवस्थामा लगाए, नुहाइधुवाइ नगरी लगाए, शिकार खेल्न गए। शिकार खेल्न जाँदा सिंहलाई देखे, मार्न खोजेको, सिंहले मारिदिई त हालो, सिंहले मारिदियो। अब सिंहले पनि त्यो मणि लिएर अगाडि जाँदै थियो, जाम्बवान भालुसँग भेट भयो, जाम्बवानजीले सिंहलाई मार्नुभयो, मणि लिएर जानुभयो आफ्नो गुफामा। जाम्बवती नाम गरेकी छोरी थिइन्, उनलाई लगेर मणि दिनुभयो। मणि पनि छैन, भाइ पनि छैन। सत्राजितले खोजी गर्यो, भेटेन। सत्राजितलाई झसङ्ग याद आयो, कृष्णले मागेको पो थियो त एकचोटि, मैले दिएको थिइनँ, यसले चोरेको हुनुपर्छ भन्ने यस्तो लाग्यो। भन्न त उसले भनेको थिएन, तर एक दिन पत्नीले आएर सोधिन्, होइन भाइको खोजी नभएको साह्रै गाई गुई हल्ला छ समाजमा, हामीलाई धेरै थोक भने मान्छेले, गर्ने होइन र भाइको खोजी गरेको हो, भेटिन, जाउँ न कृष्णलाई भनौँ, नभन्ने, किन कृष्णले लग्यो कि भन्ने शङ्का पो छ त मलाई, हो र भन्नु त पुरा कुरा एकचोटि मागेको थियो, मैले दिइनँ, त्यही भएर। ओहो यस्तो कुरा रहेछ, मलाई अहिलेसम्म नभनेको। सुन्नु, अब त्यस्तो छ भनेदेखि त हामीले अझ राजालाई गएर उग्रसेनलाई भन्ने कि होइन होइन, प्रमाण छैन, नहुन पनि सक्छ, नभन्नु नि कसैलाई। श्रीमतीले भन्नुभयो लु लु म भन्दिनँ कसैलाई पनि, हजुरको कसम खाएँ, अबदेखि भन्दिनँ। यो हजुरलाई एउटा कुरा पनि अर्को पनि सुन्नु, व्यवहारिक कुरा, यो कसम खाने मान्छेको धेरै भर कहिले नपर्नु। जो धेरै कसम खान्छ त्यही धेरै झुट बोल्छ। हजुर बात बातमा यो कसम त्यो कसम भनेर भन्छन् नि, त्यो कसम खाने मान्छे एकदम झुटा हुन्छन्। हजुर एकदम कुरा बनाउन, झुटो बोल्न मिलाउनु पर्ने हुन्छ कि कति कुरा, अनि कसम खाइदियो सस्तो। त्यही भएर धेरै कसम खाने मान्छे किन हेर्नु भएको यता? ए गोविन्द भगवान कि यो। अनि अर्को कुरा, बात बातमा कसम खाने पनि राम्रो पनि होइन। जस्तो कसम खानुहुन्छ त्यसलाई अलि हानि पनि गर्छ। विद्या कसम भनौँ, अनि विद्या जति सबै सिद्धिसक्छ नि, त्यही भएर होइन। मलाई आगोले सकि त हाल्छ नि, आगोले त अनि सक्दैन, आगोले एक दिन त सकि नै हाल्छ। त्यही भएर झुट बोल्ने मान्छे झन् धेरै कसम खान्छन्। त्यही भएर कसम खानेवाला मान्छेको भर नगर्नु। बातै पछि कसम खान्छन्, विद्या कसम, आमा कसम, बुवा कसम, के कसम, यो कसम, त्यो कसम, जे जे कसम खायो त्यो त्यो सत्यानाश हुँदै जान्छ। त्यही भएर झुट बोल्ने मान्छेसँग नि, झुट बोल्ने मान्छेका नि कसम धेरै हुन्छन्। श्रीमतीले नि खाइदिन् कसम, लु त भइगयो त भनेर भने उसले, भरे अब भोलिपल्ट पानी भर्न गएको कस्ती रहेछन् भने गएर भनिदिई त अलि आफ्नो साथीलाई, लु न हेर्न यस्तो पो रहेछ, उसले अर्कीलाई भने हेर्न यस्तो पो रहेछ, गर्दै गर्दै करणे करणे जपन्जना सबै यो कुरा फैलिँदै गयो। आखिरमा यो कुरा पुगेको छ भगवान कहाँ। भगवानले भन्नुभयो अब मैले त चौथीको चन्द्रमा त हेरेको थिइनँ, मलाई यस्तो दोष त लाग्नु नपर्ने, चौथीको चन्द्रमा हेऱ्यो भने दोष लाग्छ क्या। त्यही भएर त तिजको भोलिपल्टको चौथीमा अनि चन्द्रमा देखेपछि अनि चोर्न जान्छन् त, काँक्रो चोर्ने, हिजो आज त अलि सज्जन छन् बरु, पहिला पहिला त एकदम जान्थ्यो मान्छे, अहिले पनि छन् कतितिर त, तर बोगटे काँक्रो किन चोरेका त?
भोगटे काँक्रो किन चोरेका भन्दा त्यो चौथीको चन्द्रमा हेरे केही न केही चोरी गरेर त्यो दोष कट्टा गर्न खोजेको, भरे अलि ठुलो दोष लाग्छ भनेर हैन। त अब भगवानले पनि भन्नुभयो मैले चौथीको चन्द्रमा हेरेको रहेछ, सायद दोष लाग्यो, म निवारण गर्छु। हिँड्नुभयो खोजी गर्नका लागि। खोज्दै जाँदा एक ठाउँमा के देख्नुभयो, प्रसेनको लास। त्यहाँबाट अगाडि बढ्नुभयो, सिंह मरिरहेको छ। अगाडि जानुभयो, गुफामा गएर त्यो पाइला, भालुको पाइला सकियो, यहाँ भित्रै मणि छ, तिमीहरू बाहिरै बस, म लिएर आउँछु। भित्र जानुभयो, 12 दिनसम्म आइन भने भन्दिनँ द्वारिकामा अब भगवान कृष्ण फर्किनुहुन्न। भित्र जानुभयो, जाम्बवतीले मणि खेलिरहेकी थिइन्, मणि माग्नु भएको जाम्बवान दौडी दौडी आए। अरू भने ए मणि चाहियो, युद्ध गर। भगवानलाई चिनेका छैनन् जाम्बवानले। युद्ध भयो, घनघोर युद्ध भयो। अरू युद्ध कति दिन? 27 दिन। रातभरि सेवा हुन्थ्यो। फेरि जाम्बवानजी भक्त हुनुहुन्थ्यो, मेरो अतिथि हो, अतिथिकै रूपमा सेवा गर्नुहोस् भन्ने, प्रसाद पनि खुवाउने, सेवा गर्ने। तर बिहान उठ्यो सुरु, अब दे घोषा दे मुक्का सुरु भइहाल्थ्यो। अनि गर्दै जाँदा गर्दै जाँदा 27 दिनमा गएर नसा नसा ढिला भयो। अनि भगवानको उत्तरीय खस्यो, श्रीवत्सको चिन्ह, रामजीको छातीमा भएको चिन्ह कृष्णजीको छातीमा छ। ओहो, गल्ती भइहाल्यो। चरणमा पर्नुभयो, हे भगवान मेरो राम, मबाट गल्ती भयो, मैले हजुरलाई बल्ल चिने। जाम्बवानजीलाई भगवान भन्नुहुन्छ कसरी चिन्नुभयो, यत्रो दिन कुटुन्जेल चिन्नु भएन? चिनेको थिइनँ, मलाई याद आयो एउटा कुरा, के त्रेतायुगमा हजुरले भन्नुभएको थियो। जाम्बवानले भन्नुभयो साह्रै धेरै बल छ मसँग, मैले रावणलाई कुम्भकर्णलाई मार्न पाइनँ, लु न कसैले मसँग युद्ध गरिदिया हो भनेर भन्नुभयो। मानेनन् कसैले। रामजीलाई भन्नुभयो तपाईँ युद्ध गर्नुहोस्। रामजीले भन्नुभयो यो जन्ममा आउँदैन, कृष्ण अवतारमा हुन्छ। त्यो कृष्ण अवतारमा आएर नसा नसा ढिला गर्नुभयो। जाम्बवानजी भन्नुहुन्छ भगवान अब म हरिभजन गर्छु, अब म जान्छु। अब जानुभन्दा अगाडि यो छोरीलाई म कहाँ कहाँ लिँदै हिँडौँ, अब यो छोरी हजुरलाई म अर्पण गर्छु, किन विवाह गर्नुहोस् हजुरले, अनि यो मणि पनि हजुरकै भइहाल्छ। अब भगवान्ले भन्नु मेरो एउटा विवाह भइसक्यो। भगवान यो त राम अवतार होइन जहाँ मर्यादा पुरुषोत्तम हजुरले स्वरूपमा रहनु परोस्, यो त लीला पुरुषोत्तम अवतार हो तपाईँको, हजुरले विवाह गर्नुहोस् आग्रह गर्नुभयो। और भगवानको लीलाको केही औचित्य पनि त्यस्तै थियो। भगवानले जाम्बवतीसँग विवाह गर्नुभएको छ। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। त यसरी भगवानले दोस्रो विवाह जाम्बवतीसँग सम्पन्न गरेर फर्केर आउनुभयो। द्वारिकामा दुर्गाजीको यज्ञ चलिरहेको थियो। यज्ञको अन्तिममा भगवान जाम्बवतीका साथमा प्रकट हुनुभयो। गोविन्द भगवान की। अब सत्राजितलाई बोलाउनु भयो, भन्नुभयो हेर अर्कालाई दोष लगाउनुभन्दा अगाडि हेर विचार गर्नुपर्छ, यसरी दोष लगाउन मिल्दैन। क्षमा माग्नुभयो। अब सत्राजितले तर रातभरि निद्रा लागेन। भोलिपल्ट बिहानै सत्यभामा आफ्नो छोरीलाई साथमा लिएर हिँडिहाल्नुभयो। अनि महलमा पुगेर क्षमा याचना गर्नुहुन्छ। अरू क्षमा याचना गर्दै सत्राजितले भने भगवान अब अरू धेरै के भन्नु, अरू अब हजुरसँग क्षमा माग्ने अरू केही आधार पनि छैन, मेरो ज्वाइँ बनाउँछु हजुरलाई भन्नुभयो सत्राजितले। त भगवान्ले भन्नुभयो होइन सबै छोरी दिने कुरा किन गर्नुहुन्छ, होइन हजुर जस्तो सुयोग्य वर कहाँ पाइन्छ के, गर्नु न विवाह। सत्यभामालाई सोध्नु एकचोटि विवाह गर्छिन् त? सत्यभामाले पनि अब यति राम्रो वर पाए किन नगर्नु, मुसु मुसु हाँसेर टाउको नेउराउनु भयो। मौनम सम्मति लक्षणम लगाइदिनु भयो सिन्दुर। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। भगवानको तेस्रो विवाह सम्पन्न भयो सत्यभामासँग। चौथो विवाह कालिन्दीसँग भएको छ। अर्जुनजीले देख्नुभयो एउटी साह्रै युवती, राम्री युवतीले चाहिँ भगवानलाई पाउनको लागि तप गरिरहनु भएको छ। त्यो कालिन्दीलाई अर्जुनजीले देखेर अनि विवाह गराइदिनु भएको छ। अनि मित्रवृन्दासँग सभाबाट हरण गरेर विवाह गर्नुभएको छ। सत्यासँग पनि भगवानको विवाह भएको छ। साँडेलाई, सातवटा साँडेलाई एकैचोटि नाथ्नु भएको छ नाक छेडेर। अनि सातौँ विवाह भएको छ भद्रासँग माघी विवाह। लक्ष्मणलाई भगवानले हरण गरेर भगवानको आठवटा विवाह सम्पन्न भए। अब एक समय के भयो भने शतधन्वा त्यहीँ थिए। शतधन्वालाई कुनै समय सत्राजितले म मेरो छोरी तिमीलाई दिउँला भनेका रहेछन् कि, भनेको वचन पुरा नगरेका अक्रूरले गएर उचाल दिनुभयो, देख्यौ तिमीलाई दिन्छु भनेको छोरी कृष्णलाई दिए। अब यो सुनेपछि सत्राजितलाई मनमा नै यसै रिस उठिरहेको थियो, झन् जलन भयो, राति गएर मारिदियो सत्राजितलाई। सत्यभामा द्वारिकामै हुनुहुन्थ्यो, भगवान जानुभएको थियो हस्तिनापुर। अनि हस्तिनापुर गएर सत्यभामाले रुँदै रुँदै भन्नुभयो, भगवान तपाईको ससुरालाई त मारिदिए शतधन्वाले भनेर रुँदै रुँदै भनेको। भगवान त आँखाभरि टिलपिल आँसु बनाएर हुक्क हुक्क गरेर रुनुभयो। भगवानलाई पनि किन रुनु परेको त ससुराको मृत्यु हुँदा, हैन? भगवानका फेरि एउटा दुईटा मात्रै पनि त थिएनन्, ससुरा त कति थिए कति थिए, अनि किन रोको त भगवान? त यहाँ जवाब दिनुहुन्छ, सुन राजन, गृहस्थ भएपछि व्यवहार गर्न पनि जान्नु पर्यो। म भगवान हो भनेर मात्रै भएन, मलाई केही चाहिँदैन केही मतलब छैन भन्नु हुँदैन। भरे ही मनले मतलब नहोस्, व्यवहारमा मतलब भएको देखाउनु पर्छ। कसैसँग अब भनौँ न झैझगडा किन गर्नु, आफ्ना आफन्तसँग पनि सही सम्बन्ध राख्नु। पत्नीलाई भले ही आफूले चाहिँ अब जस्तो आफूले व्यवहार गरेर स्नेह देखाइन्छ, तर पतिले पत्नीलाई, पत्नीले पतिलाई माया गरेको जस्तो दर्शाउनु चाहिँ पर्छ क्या। त्यसो हुँदा दुवैको हृदय सन्तुष्ट। श्रीमतीजीलाई त झन् खुसी लाग्छ, हो मेरो श्रीमानले कति ख्याल गरेको हुन्छ नि त। श्रीमानलाई लाग्छ हो मेरो श्रीमतीले कति ख्याल गरेको, यो हुन्छ के। त्यही भएर दर्शाउनु पनि पर्छ। अब भगवान किन रुनुभयो? भगवानले व्यवहार देखाउनु भएको रे कि श्रीमतीको बाआमा मर्दा यदि श्रीमानले रुन जानु भनेदेखि श्रीमतीलाई मनमा सन्तोष हुन्छ रे, हो हेर हेर बिचरा कति माया गर्नु हुँदो रहेछ भनेर चाहिँ अनि श्रीमतीको मन अलि प्रसन्न हुन्छ। त्यही भएर पनि रोइदिनु अरे, जसरी पनि रोइदिनु भन्नुहुन्छ, भिक्स लाएर भए पनि रोइदिनु, त्यस्तो छ कुरो भगवानको। त्यही भएर पनि भगवान रुनुभयो। त्यसपछि आउनुभयो, शतधन्वालाई लखेट्नुभयो। शतधन्वाको घोडा एकदम वेगले दौडिन्थ्यो, दौडी दौडी अब त्यहाँ उहाँ द्वारिकाबाट यहाँ जनकपुर छेउ आइपुगे। घोडा जनकपुर छेउ आएपछि घोडा लड्यो, लडेपछि भगवानले समात्नुभयो, शतधन्वाको वध गरिदिनु भएको छ। गोविन्द भगवान की। मणि हेरेको मणि थिएन, मणि कहाँ गयो त? अक्रूरजीले लिएको थाहा पाइहाल्नु भगवानले। बलरामजीले भन्नुभयो, कन्हैया तिमी जाऊ द्वारिका, म जनकपुरमै बस्छु। तो आएर जनकपुरमा जनक कहाँ बस्नुभएको छ, दुर्योधन आएका छन् जनकपुर, अनि गदायुद्ध सिक्नु भएको छ त्यतिखेर। अब अक्रूरजीलाई मणि, अक्रूरजीसँग मणि लिएर भन्नुभयो, यो मणि हजुर राख्नु, जति धन निक्लिन्छ त्यो धन राजकोषमा जम्मा गर्नु। त यसरी अक्रूरजीलाई पनि दण्डित गर्नुभएको छ। अब यहाँसम्म भगवानका 8वटा विवाहका प्रसङ्गहरूको चर्चा भयो। अब भगवानका अझै विभिन्न प्रकारका विवाहहरू, अरू धेरै विवाहहरू भएको प्रसङ्गको चर्चा छ। सुखदेवजीलाई राजा परीक्षितजीले सोध्नु, गुरुजी भगवानको विवाह कति भयो त अरू? राजा नामै लिन पनि गाह्रो छ, धेरै छन्, छोटो मिठो सुनाउँछु सुन। एउटा प्रसङ्ग छ। इन्द्रेण ऋतक्षत्रेण ऋतकुण्डलबन्धुना ऋतामरादृशस्थानेन ज्ञापितो भौमचेष्टितम्। इन्द्रेण ऋतक्षत्रेण ऋतकुण्डलबन्धुना। इन्द्रले के अरे भगवान कहाँ एउटा कथा आउँछ कि यहाँनिर, नारदजी एकपटक स्वर्गबाट पारिजातको फुल लिएर आउनुभएछ भगवान कहाँ। पारिजातको फुल ल्याएर भगवानलाई दिनुभयो। धरतीमा पारिजात पाइँदैन थियो त्यो बेलासम्म। पारिजातको पुष्प ल्याएर जब दिनुभयो, भगवानले सुँघ्नुभयो, भगवानलाई बहुत प्रिय लाग्यो। नजिकै रुक्मिणीजी बस्नुभएको थियो, रुक्मिणीजीलाई फुल दिनुभयो। अब सन्चो बिसन्चो कुशल मङ्गल भयो। अनि भगवान सबै लीला आनन्द छ, सबै आनन्द छ। अनि हजुरको के छ? भगवान यस्तै छ, अलिअलि लीला त म पनि गर्छु नि। ठिक छ नारदजी, अब के के गर्नु छ गर्नुहोस्। त्यहाँबाट जानुभयो नारदजी चेली सत्यभामा कहाँ। सत्यभामा नारदजीकी शिष्या हुनुहुन्थ्यो क्या। त्यो शिष्या कहाँ जानुभयो, सत्यभामाले स्वागत सत्कार गर्नुभयो। नारदजीलाई सोध्नुभयो, गुरुदेव सबै सन्चै, सबै ठिक? हँ सबै ठिक, अन्यत्र ठिक छ, द्वारिकामा केही गडबड छ। द्वारिकामा के गडबड छ? भगवान हुनुहुँदा हुँदै भगवान भएरै त कुरा बिग्रेको छ त भनेर नारदजीले लगाइदिनु भयो चुग्ली। के गरी बिग्रियो कुरा भन्नुहोस्। के हुनु, मैले स्वर्गबाट पुष्प ल्याएको थिएँ, त्यो पुष्प मैले भगवानलाई दिएँ, और मैले भने यो हजुरलाई प्रिय लाग्ने व्यक्तिलाई दिन सक्नुहुन्छ, और भगवानले रुक्मिणीलाई दिनुभयो हो र। तर के भयो त? सत्यभामा ज्ञानी नै हुनुहुन्छ क्या। सत्यभामाले भन्नुभयो के भयो त, म अगाडि भए मलाई दिनुहुन्थ्यो, रुक्मिणी हुनुहुन्थ्यो रुक्मिणीलाई दिनुभयो। होइन, मैले त भनेको थिएँ, म के अरे यो मेरो चेली सत्यभामालाई भनेको तिम्रो नाम सुनेर त मुख बिगार्नुभयो भनेर यसै लगाइदिनु भयो कुरो। त्यसो त थिएन कुरा, तर भनिदिनु भयो। अब यसो भनेपछि सत्यभामाले भन्नुभयो हो र, मेरो नाम सुन्दा पनि मुख बिगार्नुभयो? अँ मुख बिगार्नुभयो, आ त्यसलाई दिन्न पो भन्नुभयो भगवान्ले।
यसो सुनेपछि सत्यभामालाई पिर पर्यो। अनि भगवानलाई पनि भगवानको खुब मन बढेको छ, एउटी दुईटी भए त अलि पिर हुन्थ्यो नि, यहाँ अहिले नै आठवटी भइसके, अझै कति जम्मा गर्ने विचार छ। अनि त्यही भएर भगवानले मेरो व्यवस्था गर्नुभएको भनेर सत्यभामाको पालो रिसाउनको लागि भनेर छुट्टै कोठा बनाइएको थियो। त्यो कोठामा गएर आफ्ना वस्त्र आभूषण निकालेर बस्नुभयो। रिसाउने कोठा छुट्टै बन्थ्यो अरे के पहिला पहिला घरको, यो एउटा विचित्रता थियो पहिला पहिला घरमा। के भनिन्छ भने नि, भगवानका समयमा द्वापरिसम्म पनि जस्तो रसोई बन्थ्यो, भान्सा भण्डार, सुत्ने कोठा, बैठक कोठा, के के भन्छौँ हामी, एउटा अर्को कोठा बन्दथ्यो। त्यो कोठाको नाम हो कोप भवन, रिसाउने कोठा। रिसाउनको लागि पनि जहाँ पाए त्यही पाइँदैन थियो। सुत्ने कोठामा रिसाउन पाइएन, भान्सा कोठामा जति रिस उठे पनि रिसाउन पाइएन। रिस उठ्यो भने दौडेर जाऊ रिसाउने कोठामा, हान हान झगडा जति जति गर्नु छ गर, त्यहाँबाट बाहिर आऊ मुसुक्क हाँस, सक्यो रिस। यस्तो व्यवस्था थियो। अरू गजबको व्यवस्था थियो क्या यो। यो व्यवस्था किनभने गजब गजब हो नि, सरसल्लाह गर्नुपर्ने, झै झगडा मिलाउन ओर्न पर्यो, त्यो कोठामा जाने बस्ने सबै कुरा गर्ने, त्यहाँबाट बाहिर आइसकेपछि रिसाउनै नपाउने त अनि कानुनै त्यही थियो। भन त कति धेरै मिलमिलाप हुन्थ्यो होला अनि बाहिर देख्दा मान्छेले ओहो कति मिलेका जोडी भनेर त्यसै भन्थे। अनि त अब कोप भवनमा गएर बस्नुभयो। भगवान आउनुभयो साँझ, देख्नुहुन्न, खोज्दै जानुभयो, कोप भवनमा देख्नुभयो, गएर सोध्नुभयो, देवी तिमीलाई कोप भवनमा किन आउनु पर्यो? मलाई रिस उठेको छ हजुरसँग, किन? हजुरले मेरो वास्तै गर्नु भएन। अरे म त कति वास्ता गर्छु त तिम्रो, गर्नुहुन्छ। आज नारदजी आउनु भएको थियो कि थिएन? थियो। अनि पारिजातको पुष्प ल्याउनु भएको थियो कि थिएन? ए देवी सब कुरा मेरो दिमागमा आइसक्यो, अब मैले बुझिसकेँ, तिमीले यहाँभन्दा अगाडि भन्नु पर्दैन, मैले पुष्प नदिएको नारदजीले भन्नुभयो होला होइन? हो त। ए नारदजीले गर्नुभएको लीला मैले बुझिसकेँ। तिमीलाई मैले कति प्रेम गर्छु भन्ने कुरा अब म तिमीलाई भन्छु, सुन। मैले पुष्प किन दिनँ तिमीलाई, त्यसको कारण छ। के कारण? हजुर यहाँ पनि झुट बोल्नुहुन्छ? होइन होइन, तिमीलाई पुष्प दिन यसको मतलब मैले सोचेको छु पारिजातको बोट नै तिम्रो आँगनमा ल्याएर रोपिदिन्छु, यो सोचेर मैले पुष्प नदिएको हो र। सत्यभामा खुसी हुनुभयो, हेर्नु भगवान कति सिपालु हुनुहुन्छ, हो र? साँच्चै हो त, आँगनमै रोपिदिन्छु तिम्रो, ल ल्याइदिन्न त, जाउँ स्वर्ग हिँडा। स्वर्ग लिएर जानुभयो। स्वर्गमा गएपछि थाहा भयो कि माता अदितिको कुण्डल अनि त्यस्तै गरेर इन्द्रको छाता, दण्ड इत्यादि सबै हरण गरेको रहेछ त्यो भौमासुर नाम गरेको दानवले। देवताहरूले भने भगवान पुष्प त हजुरलाई दिउँला, बोट पनि दिउँला, तर हजुरले त्यो चाहिँ फिर्ता गराइदिनु न, भौमासुरले साह्रै दुःख दियो। हुन्छ नि त। सत्यभामालाई साथैमा लिएर जानुभयो भौमासुर कहाँ। घनघोर युद्ध भयो, भौमासुरको प्राणान्त भयो। देवताहरूले पुष्प वर्षाए, बाजा बजाउँदै जय जयकार गरे। गोविन्द भगवान की, राधा रमण भगवान की। अब देवताहरूलाई ल्याएर सबै सामग्री दिनुभयो। एउटा समस्या भगवानलाई अगाडि आइपर्यो त्यहाँनिर, के भौमासुरले जुन जुन राज्यमा आक्रमण गर्थ्यो त्यो त्यो राज्यकी राम्री राम्री कन्याहरूलाई अपहरण गर्दथ्यो, ल्याएर राखेको थियो, पत्नी बनाएको थिएन, अपितु एकदम चरम शोषण थियो, दुरुपयोग थियो, सजाउने सामग्री जस्तो गरेको थियो, सम्मानको दर्जा थिएन। अब यस्तो भएपछि ती कन्याहरूलाई साह्रै पीडा थियो के, एकदम शोषण गर्ने। अब त्यस्तो भएपछि अनि भौमासुरको वध भएपछि उनीहरू मुक्त भए। भगवानले हेर्नुभयो, हो यति राम्री राम्री कन्याहरू रहेछन्, बिचरा यिनीहरूलाई यत्रो शोषण गरेर जाओ तिमीहरू मुक्त भयो, आफ्नो घर जानु। अब कन्याहरूले भने भगवान कहाँ जानु घर, कसले राख्छ घरमा, हामीलाई त राख्दैनन्, चलो दुई चारजना कसैले राखे भने पनि समय परेका बेलामा वचन बाण हानिरहन्छन्, त यस्तै त होस् भन्छन्, समाजले पनि भन्छ, इज्जत त हाम्रो खासै होला, अलिअलि दया माया गर्ने दुई चारजना भेटिएलान्, तर इज्जतै त कसले दिन्छ होला। भगवान गम्भीर हुनुभयो, हो त कुरा त, तर के गर्न सक्छु त मैले भन त, गर्न सक्ने नै तपाईँ हुनुहुन्छ, तपाईँले गर्न सक्नुहुन्छ, के गरौँ म भन्नु, लु तिमीहरूले जे भन्छौ म त्यो गर्छु। भगवान अरू केही होइन, यदि साँच्चै हामीलाई इज्जतको जीवन दिन चाहनुहुन्छ भने बिहे गर्नुहोस्। भगवानले भन्नुभयो राम राम, यत्रोसँग 16,100वटी छौ। हो त, सबैले भने हजुरले सक्नुहुन्छ हामीलाई एउटा नयाँ जीवन दिन, कि मर्नु भन्नुहोस् कि होइन भने देह व्यापार गरेर जीविका चला भन्नुहोस्, अरू त के गर्नु, त्यस्तो त होइन। तर ठिक छ नि त, म एकचोटि रोक, मेरो साथैमा श्रीमती छिन्, श्रीमतीसँग सोध्छु। अब हेर्नु भगवान कति भला आदमी कि आफ्नै श्रीमतीलाई सोध्नुहुन्छ, देवी यत्राले बिहे गर्छु भन्छन्, प्रस्ताव यिनीहरूको, मलाई त रहर होइन, तर समस्या तिमीले सुनिहाल्यौ, के गर्नु? सत्यभामा भन्नुहुन्छ यत्रोले बिहे गर्छु भनिरहेछन्, तपाईँ चाहिँ के गोडा कमाउनुहुन्छ, गर्नुहोस् न बिहे भनेर भगवान्लाई भन्नुभयो। अब को श्रीमती हुन्छन् लु भन्नु त, आफ्नो श्रीमानलाई गर्नुहोस् खुसी खुसी बिहे, कसैले सबै गर्नै पर्ने बाध्यतामा पनि मन भारी त भइ नै हाल्छ नि। अरू त्यति मात्रै हो, त्यति मात्रै हो। अब कोही पनि श्रीमान कोही पनि श्रीमती आफ्नो सम्बन्ध प्रेम बाँड्न चाहँदैनन् कि होइन। अब जस्तो पहिला पहिला त हामीले खुब देख्यौँ सुन्यौँ होइन, अब त्यो देख्दाखेरि पनि हामीलाई चाहिँ कस्तो हुने भने अब पुरानो जमाना ठिकै हो जस्तो लाग्थ्यो, तर लागे पनि त्यो भन्न खोजेको चाहिँ कस्तो भने माताजीहरूको मनमा केही न केही कुरा त रहिहाल्थ्यो नि, जसका पनि मनमा पिर पर्ने कुरा हो नि त्यो होइन, त्यो उपयुक्त कुरा होइन। फेरि हेर्नु न, हिजो आज अहिले हजुरले समाचार सुन्नु भएको छ कि छैन, यो बहुविवाह सम्बन्धी कानुन पारित हुँदैछ हिजो अहिले भर्खर मस्यौदा ल्याएर लगभग पारित हुने स्थितिमा पुर्याइसके। कस्तो व्यक्तिहरू छन् हाम्रा कानुन बनाउने। सदाचार यदि बढाउने हो भने त्यति मात्रै होइन, आचरणको पवित्रताका कुरालाई त ख्याल गराउनु पर्छ, सरकारले गराउने हो। अब हिजो आज बोल्यो भनेदेखि ए कसैले हाम्रो जीवन किन नियन्त्रण गर्ने, मान्छेको कुरा नि त्यस्तै। अब गर्दा भन्दा तैपनि मान्छे अलिक कानुनले त हच्किन्थे। अब अहिले चाहिँ कस्तो रे भने यदि कथनचित एउटा विवाह भएर पनि अर्कोसँग सम्बन्ध भएर सन्तान जन्मिएको छ भने त्यसलाई चाहिँ प्रामाणिक बनाउने भन्ने यस्तो कुराहरूलाई पास गर्दैछन्। कस्तो यो मती होला क्या हाम्रा कानुन बनाउनेहरूको। अपवादमा समस्यामा मिलेर कसैले गरेको छ भने त्यहाँ त मुद्दाको कुरै हुँदैन, सकिहाल्यो नि कुरा होइन। जस्तो अब कसैले चाहिँ भनौँ न आफूले नै अब विवाह गर्नुभयो होइन, पछि कुनै कारण समस्यावशात अथवा मिलिएरै गर्नुभएको विवाह भयो भनेदेखि त त्यहाँ त मुद्दाको कुरै आउँदैन। तर जब एउटा नारीको जीवन सङ्कटमा पर्ने स्थिति हुन्छ, उसलाई तिरस्कार गर्ने कुरा हुन्छ, घर व्यवहार बिग्रिने कुरा हुन्छ, अनि त्यस्तो बेलामा चाहिँ बिहे गर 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 भनेर चाहिँ कानुनले नै मान्यता दियो भने अनि समाज कता जान्छ होला? यस्तो कानुन पारित गर्दैछ। अनि भोलि त कसैले गल्ती गर्यो, छोरा मान्छे विशेष गरेर भनौँ, छोरा मान्छेले यदि गल्ती नै गर्यो भने त उसलाई छुट हुने कुरा भएन त। त्यो त अनि एकदम जे दुईटै बिहा भए पनि तिनवटा बिहे भए पनि सहेर बस्नुपर्छ भनेर भन्ने जस्तो कुरो। यस्तो कानुन चाहिँ हेर्नु कुनै धर्म लिङ्ग विशेष हेरेर बन्नु हुँदैन। मेरो आफ्नो व्यक्तिगत विचार मलाई लाग्दछ। अब लागेको कुरा चाहिँ के भने रामजीले एक पत्नी व्रत धारण गर्नुभयो जीवनमा। रामजी हाम्रो आदर्श हो। भगवान रामले सीताजीसँग सीताजी जङ्गल जानु भएपछि पनि आफूले अर्को विवाह गर्न सक्नुहुन्थ्यो, के कमी थियो र? तर रामजीले जब यज्ञ गर्न लाग्नुभयो, बिना पत्नी यज्ञ हुँदैन, यो हो पनि, फेरि के गर्ने, सुनको प्रतिमा राखेर गर्नुभयो पत्नीको, तर विवाह दोहोऱ्याएर गर्नु भएन। यसलाई मर्यादा भनिन्छ भनेर यो आदर्श देखाउनु भयो। कहीँ कहीँ कतै समस्या भयो भने मैले भने त्यो पृथक कुरा हो, फरक कुरा हो, तर जसले पनि गर्न पाउने छुट कस्तो छ क्या अब स्थिति, के सोचेर बनाउँछन् होला कानुन, हामीले चुनेका मान्छे कस्ता छन् त्यो देख्दा सुन्दा पनि अचम्म लाग्ने कुरो छ। अनि समाज बिग्रिँदैन भन्नु त्यसले। सच्चिदानन्द भगवान की। भर्खर हिजो आजको हिजोको कुरा हो यो, मस्यौदा पारित भयो, अब सदनमा पेश हुन्छ अनि हुन्छ भनेर भन्यो भनेदेखि सकियो, बन्यो कानुन। तो यसरी भगवानले सोध्नुभयो पत्नीलाई, देवी के गरौँ त? त भगवानलाई भन्नुहुन्छ, भगवान हेर्नु यो हँसी मजाकको कुरो होइन, यत्र नारीहरूलाई जीवन दिने कुरा छ, हजुरले सोच्नुहुन्छ यिनीहरूलाई कल्याण गरौँ भने हजुरले गर्नुहोस्, किनभने यिनका लागि व्यवस्था गर्न सकिन्छ। अरू व्यवस्था कस्तो त हेर्नु, भगवान के गर्नुहुन्छ, विवाह गर्नुभन्दा अगाडि नै सबैका लागि अलग अलग भवन निर्माण हुने भए, अलग अलग जग्गा जमिन हुने भयो सबैको। यहाँसम्म कि भगवानले 16,108 वटा रूप पनि अलग अलग बनाएर बस्ने हुनुभयो। अब द्वारिकामा रूपै अर्को भएपछि त कसैलाई लागेन नि त मलाई छोड्नुभयो अर्कोसँग जानुभयो, यस्तो भयो त कहिले? त्यति मात्रै हो, अर्को एक नम्बर अर्को रूप छ, त्यो चाहिँ फकाउनको लागि कोप भवनमा पनि बसिरहनुहुन्छ सधैँ। राजसभामा आउने बेलामा सबै कहाँबाट निक्लिनुहुन्छ, रूप समाहित गरेर एक्लै पुग्नुहुन्छ, फर्किने बेलामा रूप छुट्याउँदै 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 सबैका पुग्नुहुन्छ। यस्तो छ भगवान्को लीला। अनि भगवान्लाई किन त्यो दोष लगाउनु, हँसी मजाक गर्नुहुन्छ, हाँस परिहास गर्नुहुन्छ, यो सबै कुरा भगवान्ले पालन गर्नुभयो। यसरी भगवान्का 16,100वटी कन्यासँग विवाह भए। पहिलाका 8वटा गरेर 16,108 विवाह भगवान्का सम्पन्न भए। अब अनि पारिजातको पुष्प माग्दा दिन चाहेनन्, हरण गरेर भगवान्ले धरतीमा लिएर आउनुभएको छ। त यो पारिजात हरणको और भगवान्को विवाहको प्रसङ्ग छ। अब यहाँसम्म भगवान्ले समानतालाई ख्याल गर्नुभएको छ। यति मात्रै होइन, भगवान्का सन्तति पनि भगवान्ले फरक गर्नु भएन। हेर्नु, भगवान कति निष्पक्ष आफ्नो जीवन राख्नुहुन्छ। कति भए भगवान्का सन्तान? अब एउटाको चाहिँ 10वटा, एउटाको 15वटा, एउटाको 3टा भयो भने कति रिस हुन्छ? हुन्छ कि हुँदैन? प्रत्येक रानीका गर्भबाट 10-10वटा छोरा भए। 16,108 रानी, 10-10वटा सबैका छोरा, अरू एक एकवटी सबैको छोरी। अब विचार गर्नु कतिवटा हुनुभयो भगवान्का छोराहरू। अब एउटाको 10, एउटाको 11, एउटाको 9 हुँदाखेरि रिस उठ्दैन मान्छेलाई? यो त तलवारको धार हो, यहाँ त अलिकति छिसिक्क पनि भयो भने चोट लाग्छ भन्ने भगवान्लाई थाहा छ। सन्तान पनि बराबर दिनुहुन्छ, सन्तान, जग्गा जमिन, धन सबै बराबरी भएपछि त अनि के टेन्सन भयो? आफू पनि छँदैछ। 1,61,080वटा त छोरा भयो भगवान्का, र 16,108वटी छोरीहरू पनि भए। त्यसरी भगवान्ले भगवान्का सन्ततिहरूको वर्णन गर्नुभएको छ। गोविन्द भगवान की, राधा रमण भगवान की। आउनु सज्जनहरू, अब भगवानका अरू लीलाहरूलाई हामी फेरि श्रवण गर्छौँ। एउटा मिठो मधुर भजन हामीहरू श्रवण गर्दैछौँ। सच्चिदानन्द भगवान की, राधा रमण भगवान की, कृष्णचन्द्र भगवान की।
बी माइनर, ए पनि कोमल माथिको रे लाग्नु होला। त्यो त म भइहाल्यो नि, त्यो त ग भइहाल्यो नि। माइनर तर रे अनि
सत्य सनातन धर्म की। कृष्ण कन्हैया प्रभु कृष्ण कन्हैया, कृष्ण कन्हैया प्रभु कृष्ण कन्हैया, मलाई लैजाऊ न तिम्रो साथमा, मलाई लैजाऊ न तिम्रो साथमा। कृष्ण कन्हैया प्रभु कृष्ण कन्हैया, कृष्ण कन्हैया प्रभु कृष्ण कन्हैया, मलाई लैजाऊ न तिम्रो साथमा, मलाई लैजाऊ न तिम्रो, मलाई लैजाऊ न तिम्रो साथमा, मलाई लैजाऊ न तिम्रो साथमा।
कन्हैया कृष्ण कन्हैया प्रभु कृष्ण कन्हैया, मलाई लैजाऊ न तिम्रो साथमा, मलाई लैजाऊ न तिम्रो साथ, मलाई लैजाऊ न तिम्रो साथमा, मलाई लैजाऊ न तिम्रो साथमा। यो भवसागरबाट मलाई, यो भवसागरबाट मलाई पार लगाइदेऊ, पार लगाइदेऊ। कृष्ण कन्हैया कृष्ण कन्हैया कृष्ण कन्हैया प्रभु कृष्ण, मलाई लैजाऊ न तिम्रो साथमा, मलाई लैजाऊ न, मलाई लैजाऊ न तिम्रो साथमा, मलाई लैजाऊ न तिम्रो साथमा। सबैले तालीको सेवा गर्दै गर्दै तिम्रो चरणको प्रेम पुजारी, तिम्रो चरणको प्रेम पुजारी बन्नै सकिन, बन्नै सकिन। कृष्ण कन्हैया कृष्ण कन्हैया कृष्ण कन्हैया प्रभु कृष्ण कन्हैया, मलाई लैजाऊ न तिम्रो साथमा, मलाई लैजाऊ न तिम्रो, मलाई लैजाऊ न तिम्रो साथमा, मलाई लैजाऊ न
तिम्रो साथमा।
डुब्न लागे माया जालमा, डुब्न माया जालमा, डुब्न लागे माया जालमा, डुब्न
माया जालमा।
हात समाइदेऊ, हात समाइदेऊ। कृष्ण कन्हैया कृष्ण कन्हैया कृष्ण कन्हैया प्रभु कृष्ण, मलाई लैजाऊ न तिम्रो साथमा, मलाई लैजाऊ न, मलाई लैजाऊ न तिम्रो साथमा, मलाई लैजाऊ न, मलाई लैजाऊ न तिम्रो साथमा, मलाई लैजाऊ न, मलाई लैजाऊ न तिम्रो साथमा, मलाई लैजाऊ न तिम्रो साथमा।
तिम्रो साथमा, तिम्रो साथमा, तिम्रो साथमा,
गोविन्द भगवान की, राधा रमण भगवान की, सच्चिदानंद भगवान की, राधा रमण भगवान की। त यसरी भगवानका सन्ततिहरूसम्मको वर्णनलाई श्रवण गराउनु भएको छ। अब अगाडि गएर भगवानको नाति हुनुभएको छ अनिरुद्ध नाम गरेका प्रद्युम्नजीका छोरा हुनुभयो। अनिरुद्धको विवाह रुक्मीले आफ्नो नातिनी रोचनासँग तय गर्यो। अधर्मको विवाह थियो, तर विवाह नै भए पनि भरे रुक्मीले जब गलत कुराहरू गरे, बलरामजीले रुक्मीको वध गरिदिनु भएको छ। गोविन्द भगवान की।
यसरी रोचनासँग अनिरुद्धको विवाह भएको छ। अनिरुद्धजीको विवाह उषासँग पनि भएको छ। उषा अनिरुद्ध मिलनको कुरा छ। सोणितपुर नाम गरेको राज्य भयो के भने एउटा बाणासुर नाम गरेको राक्षस छ कि राज्य उसैले चलाइरहेको छ। यो बाणासुरको राज्यको एउटा कल्पभेद कस्तो छ भने नि, हजुरहरू यदि कामाख्या त कोही कोही पुग्नु भएको होला होइन, कहिले न कहिले यता आसाम जब जानुहुन्छ नि, त्यो गुवाहाटीबाट पनि अझै अगाडि गएपछि तेजपुर भन्ने स्थान छ कि, त्यहाँदेखि लिएर नेपालको यो थानकोटसम्मकै राज्यलाई कुनै समय चाहिँ बाणासुरको राज्य मानिएको देखिन्छ। जस्तो कारण के भने नि, अब यसका पूर्णतया पुष्टि भएका प्रमाण चाहिँ भेटिन्नन् होइन। अब आसाममा चाहिँ टन्नै भेटिन्छ, किनभने त्यहाँ के अरे विश्वनाथ भगवानको स्थापनामा गर्छु, काशी बनाउँछु भनेर त्यहाँ लाग्नु हुँदाखेरि एउटा शिवलिङ्ग नपुगेर त्यहाँ गुप्त काशी भनेर भन्ने यस्तो प्रचलन रहेछ। यो हाम्रो जो बग्दछ नदी ब्रह्मपुत्र, ब्रह्मपुत्रकै किनारमा पर्दो रहेछ के। अनि त्यो बाणासुरको राज्य त्यहाँ धेरै प्रमाणहरू भेटिँदो रहेछ। र अर्को एउटा प्रमाण के पनि छ भने, जस्तो हामी थानकोट भन्छौँ नि, त्यसलाई सोणितपुर राज्य नै मानिएको छ प्राचीन समयको। अब हुनसक्छ यो कल्पभेद पनि हो, अरू हुनसक्छ यो त्यो राज्यको विस्तार पनि हुनसक्छ। अरू बाणासुरकै राज्य भएको हुनाले त्यो युद्धका क्रममा बाण गडेको छ क्या, बाण गएर गडेको कारणले गर्दा हजुरलाई थाहा छ कि छैन, त्यो थानकोटको माथिको भित्तालाई चाहिँ बाण भन्ज्याङ भन्छन् है, बाण भन्ज्याङ भन्छन्। किनभने बाण गडेको, भगवानको बाण गड्यो भनेर यस्तो मान्दछन् कि। खैर केही केही प्रमाणहरू अलिअलि भेटिन्छ। त यसरी बाणासुर भगवान शङ्करका भक्त थिए। ध्यान दिएर सुन्नु होला, गफ नगर्नु। बाणासुर भगवानका भक्त थिए, बहुत मिठो गायन रहेछ। अनि बहुत मिठो गायन थियो। एक दिन के भयो भने भगवान शङ्करले सुन्नुभएछ उसको गायनलाई। शङ्करजीले भन्नुभयो, भाइ बडा मिठो गाउँदा रहेछौ, लौ यो हजारवटा हात। यति भएपछि के हुन्छ, अब कलाकारै खोज्नु परेन, आफै गाउनु, आफै झ्याली, आफै ढोलक, आफै तबला, आफै ड्रम सेट, आफै बाँसुरी, आफै गिटार, आफै सितार, जे जे बजाउनु छ बजाऊ, सबै एक्लै गर भनेर हजार हात दिनुभयो। तर हजार हातको सही प्रयोग गरेर बाणासुरले युद्ध गर्नलाई गयो, कोही नमान्ने। शङ्करजीलाई भन्यो तपाईँ युद्ध गर्नु, भगवान्ले भन्यो मूर्ख, मैले हात दिएँ मैसँग युद्ध गर्छस्, ला झन्डा राख, यो झन्डा तेरो घरमा राख्नु, जुन दिन झर्छ तेरो अभिमान चूर्ण गर्नेवाला आउनेछन्। त यसरी बाणासुरलाई वर दिनुभएको रहेछ भगवान शङ्करले। बाणासुरकी छोरी थिइन् उषा। उषाले स्वप्नमा एक दिन अनिरुद्धजीलाई सपनामा देख्नु भएछ। अब को हो चिन्नु चाहिँ भएको थिएन, उठेर रुन थाल्नुभयो। चित्रलेखालाई सबै कुरा भनेपछि चित्रलेखा चित्र बनाउन सिपालु थिइन्। चित्रलेखाले अब त्यो भनौँ न चित्र बनाउँदै गइन्। अब यदुवंशमा वसुदेव हुँदै, भगवान कृष्ण हुँदै, प्रद्युम्नजी हुँदै जब अनिरुद्धजीको चित्र बन्यो, त्यस पछाडि भने यही हो स्वप्नमा देखिएको राजकुमार, लु ठिक छ, कृष्ण भगवानका नाति हुनुहुन्छ, म तेरो लागि ल्याइदिन्छु। कति मायावी ती चित्रलेखा सुतिरहेको अनिरुद्धजीको अपहरण गरिदिए, ल्याएर उषाको कोठामा राखिदिए। निन्द्रा खुल्यो, यसो हेर्नुहुन्छ अगाडि त कन्या उषा उभिरहेकी छ, को हो सोध्नुभयो। अब उषाले भनिन्, तमहं मृगैकान्तं पाययित्वा धरं मधु क्वापि यात स्पृहयतिं क्षिप्त्वा मां वृजिनार्णव। मैले अब स्वप्नमा यस्तो यस्तो देखेको थिएँ भनेर चित्रलेखालाई उसले भने, चित्रलेखाले हजुरलाई म कहाँ ल्याइदिएकी हुँ भनेर चाहिँ, ल्याइदिएकी हुन् भनेर चाहिँ सबै कुरा जब बताउनु भयो, त्यस पछाडि उषा अनिरुद्धको मिलन भएको छ। अब यसपछि अब उषा आएर उषाका कक्षमा बसिरहनुभएका अनिरुद्धको बारेमा सैनिकहरूले चाल पाए, बाणासुरलाई गएर भनिदिए। बाणासुर आए, बाणासुरले अनिरुद्धजीलाई बन्दी बनाएर कारागारमा राखे। तो यसरी राखिसकेपछि 6 महिना 7 महिना भइसक्दा नि अनिरुद्धजीको खोजी कसैले गरेनन्। अनि भगवान कृष्णलाई गएर भन्नुभयो, होइन हजुर आफ्ना सन्ततिहरूको किन खोजी गर्नुहुन्न भनेर भने नारदजीले गएर भन्नुभयो। अनि बाणासुरलाई गएर के अरे भगवान कृष्णलाई गएर भन्नुभयो। त्यो भगवान कृष्णले भन्नुभयो, अब मलाई त थाहै छैन मेरो नातिको यस्तो हालत छ।
बाणासुरका जानुस् युद्ध गर्नलाई भनेर भन्नुभयो। त्यो युद्ध गर्नको लागि भनेर आउनुभयो। बाणासुरले भगवान शङ्करलाई बोलायो, तपाईँ मेरो पक्षमा लागेर युद्ध गर्नुहोस् हुन्छ। त्यो युद्ध घनघोर भएको छ भगवान कृष्ण र भगवान शङ्कर बीच, तर कसले कसलाई पराजित गर्नु? भगवान शङ्करले माहेश्वर ज्वर छोड्नुभयो, भगवान कृष्णले वैष्णव ज्वर, वैष्णव ज्वरको जित भयो। त्यसपछि अब भगवानले जृम्भणास्त्र प्रहार गर्नुभयो। भगवान कृष्णले जृम्भणास्त्र भनेको चाहिँ गजबको अस्त्र हो कि चोट नलाग्ने, निद्रा लाग्ने। निन्द्रा लाग्यो, शङ्करजी सुत्नुभयो। शङ्करजी निदाउनु भएको बेलामा भगवान कृष्णले बाणासुरका 996 हात निकालिदिनु भयो, त्यो हटाइदिनु भयो, काटिदिनु भयो। चारवटा हात बचेको बेलामा शङ्करजीको नेत्र खुल्यो र भन्नुभयो, भगवान यो मेरै चेलो हो, छोडिदिनुहोस्। त्यो भगवान कृष्णले छोड्नुभयो। उषा र अनिरुद्धलाई साथमा लिएर आफ्नो राज्यमा आउनुभएको छ। उषा अनिरुद्धको मिलनको प्रसङ्गको चर्चा भयो। गोविन्द भगवान की। यसले एउटा अर्को कुरा पनि सङ्केत गरेको छ यो कथाले, के थाहा छ? विवाह भन्ने कुरा नि समयको हुनुपर्छ भनेर सङ्केत गरेको पनि हो। मन बिग्रिएर मान्छे आचरण गलत हुनुभन्दा अरू समयमा नहुँदाखेरिका कयौँ कुरा समस्या हुन्छ नि। हामी हिजो आज कति समस्या देख्दछौँ विवाहमा मान्छेको। त यो उपयुक्त समय भनेको, अब उपयुक्त भनेको बालविवाह नै गर भनेको होइन, तर एउटा ठिक्क उमेरमा गरेको सबै कुरा उपयुक्त हुन्छ। भरे अब नभएदेखि मान्छेको चरित्र बिग्रिन सक्छ, मति बिग्रिन सक्छ भन्ने आशय पनि छ। अगाडि गएर भगवान आफ्ना सन्ततिहरूका साथमा एक दिन घुम्नको लागि जङ्गल जानुभएको छ। जङ्गल जानुभएको बेलामा एउटा कुवामा सबै हेर्न थाले, के रहेछ भनेको त कहिले कतै कहीँ नदेखिएको विचित्रको रङको रङ्गी बिरङ्गी छेपारो रहेछ। त्यो छेपारोको लागि भगवानले लहरा तल खसाल्नुभयो। लहरामा त्यो छेपारो आयो, बाहिर आए, निकाल्नुभयो भगवानले। यसो हातले छुनुभएको त त्यो छेपारोबाट एउटा दिव्य पुरुष प्रकट भए। सोध्नुभयो, को हुनुहुन्छ हजुर? त अब ती दिव्य पुरुष के भन्नुहुन्छ? नृगो नाम नरेन्द्रोहम इक्ष्वाकु तनय प्रभो दानि स्वाख्यायमानेषु यदि ते कर्णमस्पृशम्। के भयो भने मेरो नाम नृग हो, नृग नाम नरेन्द्रोहम, इक्ष्वाकुका वंशज। मबाट एउटा गल्ती भयो। के गल्ती भन्दा मैले गल्तीले एउटा ब्राह्मणको गाई, अब मेरो त गाई दान गरिरहने बानी, थुप्रै गाई थिए, एउटा अर्को नै ब्राह्मणको गाई मेरो बथानमा मिसिएर आएको रहेछ, मैले थाहा पाइनँ, दान गरेँ। अर्को ब्राह्मणले गाई लिएर जाँदै गर्दा दुईटा ब्राह्मणको झगडा भयो। त्यो झगडा म कहाँ आइपुग्यो र म कहाँ आइपुगेपछि मैले समाधान गर्न सकिनँ र मैले छेपारो हुनु पर्यो। त्यही भएर हजुरको स्पर्शले मेरो कल्याण भयो। ल ठिक छ, जानुभयो। भगवान्ले भन्नुभयो, देख्यौ बरु फलामको चिउरा पच्छ, तर अर्काको चित्त दुखेको धन कहिले नखानु, पच्दैन भन्नुहुन्छ। दुई तिनवटा कुरा सुनिरहनु। पहिलो कुरा, चित्त दुखेको धनमा ऋण पनि पर्छ। ऋण पचाउला भनेर कसैले नसोचुन्, हैन। ऋण जसले अर्काको पचायो त्यो मान्छे अर्को जन्ममा छेपारोको रिजर्भेसनमा पुग्यो, त्यो छेपारोको टिकट काट्यो उसले, छेपारो हुनै पर्छ। अरू कहाँ त्यतिकै यो जन्ममा तिर्दिन भनेर हुन्छ, अर्को जन्ममा तपाईँको त्यो साउ बनेर आउँछ। कहिलेकाहीँ त सन्तति नै बनेर पो आउँछ, साउ बनेर। पूर्व जन्मको ऋणी हुन्छ नि, साउ बनेर आएर अनि असुल गर्छन्, भनेको पनि टेर्दैनन्, पैसा पनि उत्पात खर्च गराइदिन्छन्। यस्तो हुन्छ हजुर। त्यो साउजी हो, अर्को जन्मको, अघिल्लो जन्मको साउ रहेछ यो, मैले यसको पैसा तिरेको रहेनछु, त्यही भएर यो जन्ममा तिर्दैछु भनेर बुझ्यो हो। त्यस्तो हुन्छ एउटा त्यो कुरा। अर्को कुरा, कुनै पनि प्रकारको चाहे ऋण होस्, चाहे त्यो अर्कालाई ठगेर होइन, अर्काको जमिन हडपेको हुन्छन् कसै कसैले, त्यो धन पच्दैन। कतिसम्म भनिन्छ, 10 वर्षसम्म होरेके अधर्मपूर्वक आर्जन गरेको धन टिक्ने, 11 वर्ष लागेपछि त समूल नाश हुन्छ। सन्ततिलाई पिर्छ हजुर अर्काको चित्त दुखेको धनले, तपाईँको सन्तानलाई सुख हुँदैन। धन त अर्काको पचाउन धेरै गाह्रो पो छ त, सकिँदैन। त्यही भएर अर्काको चित्त दुखेको, ठगेको, लुटेको, अरूले मन दुखाएको, ऋण खाएको तिर्नुपर्छ हजुर जसरी पनि। भरे अहिले चाहिँ इमान्दारीपूर्वक यो जन्ममा तिरेन भने अर्को जन्ममा फेरि झन्, अब अस्ति भने त मैले हर्जाना ब्याज के के हो जरिमाना सहित, त्यो चाहिँ चक्रिय ब्याज फेरि भगवान्को अलि धेरै नै चल्छ। यहाँ पो ल ब्याज भनेर 3 रुपियाँ 4 रुपियाँसम्म मान्छेले खाइदिन्छन्। भगवान्ले त 3 रुपियाँ 4 रुपियाँ होइन, उस्तै पऱ्यो भनेदेखि त्यो 100 रुपियाँ लगाइदिनुहुन्छ ब्याज, ब्याज 100 रुपियाँ पनि बढी लाग्ला।
जन्म जन्मान्तरको हिसाब गर्दा त। त्यही भएर यो तिर्नु पर्दछ। भगवान्ले भन्नुभयो देख्यौ अर्काको वस्तु दान गर्दाखेरि यो हालत भयो भने कसैले होइन ब्रह्मस्व पचायो भने के हालत हुन्छ? ब्रह्मस्व हुँदैन पचाउन। ब्राह्मणको धनलाई पनि ब्रह्मस्व भनिन्छ, अर्काको चित्त दुखेको धनलाई पनि ब्रह्मस्व नै भनिन्छ। त यो दुवै धन होइन, ब्राह्मणको धन भन्नाले ब्राह्मणको पनि चित्त दुखाएको धन भन्ने अर्थ हो। फेरि कहिलेकाहीँ गुरुजीहरूका गएर चिया पनि पिउनु हुँदैन कि क्या हो भन्ने अर्थ चाहिँ होइन है। फेरि यो त्यो चाहिँ हुन्छ फेरि होइन, लुट्ने ठग्ने चाहिँ नहोस् त्यो भनिएको। बलरामजी ब्रज गमन भएको छ, ब्रजमा गएर यमुनालाई आकर्षण गर्नुभएको छ भगवानले। काशीराज पौण्ड्रकले पाखण्ड गरेका छन्, म हुँ वास्तविक कृष्ण भनेर दुईटा नक्कली हात लगाएर भगवानलाई पत्र लेखेछन् युद्ध गर्न आइज भनेर। भगवान जानुभएको, दुईटा सक्कली हात काटेको, नक्कली हातले कामै केही भएन। काशीराज पौण्ड्रकको भगवानले वध गरिदिनु भयो। गोविन्द भगवान की। भगवानका समयमा पनि म भगवान हुँ भन्ने मान्छे हुँदो रहेछन् कि हेर्नु। अब यहाँ त अहिलेको समयमा त झन् भगवान कति कति सबै घरै पछि भगवान, अन्यथा नमान्नु होइन। तर यो हामी जता जता गए पनि हिजो आज मातापिताका सङ्ख्या एकदम बढ्न थालेका छन् कि माताजीहरू एकदम धेरै हुन थाल्नुभयो होइन। फेरि मैले अविश्वास गरेँ विरोध गरेँ भन्ने नमान्नु, तर कतिपयलाई देख्दाखेरि चाहिँ हो यस्तो माताजी पनि हुनुहुन्छ र भने जस्तो लाग्छ मलाई कतिलाई देख्दा। कतिपयको चाहिँ सदाचार पनि हुन्छ, नियम निष्ठा हुन्छ होइन, अनि अब खानपिन पवित्र हुन्छ, उहाँहरूलाई ईश्वरीय आभास कतै कतै हुनु त्यो छुट्टै कुरा। तर अब अघिसम्म केही नियम थिएन, न मन्त्र छ, न जप छ, न खानपिनको शुद्धि छ। माता आयो भन्नु भनेपछि जुरो बाँधिएर अनि बसिसकेपछि लु काम्न थालिहाल्नुहुन्छ। अनि अब माताजीहरू साँच्चै हो कि झुटमुटको हो कि विरोध गरौँ, धर्मको विरोधी भइहाल्ला, समर्थन गरौँ, आफूलाई भने जस्तो केही पनि हो जस्तो लाग्दैन होइन। कमसेकम नियम निष्ठा त अलिअलि होस्। त्यही भएर धेरै मातापिताका चक्करमा पनि नपर्नुहोस्, हजुरहरूलाई त अनुरोध गर्छु। सही कर्म गर्नु पर्यो। कहिलेकाहीँ के हुन्छ भने कुनै कुनै सामान्य चिजहरूमा फुकफाक पनि लाग्छ, जरुरी हुन्छ। हामीलाई सबै वायु पच्ने खालका हुँदैनन् कि, कतिपय लाग्ने खालका त्यो हुन्छ, त्यस्तो हुँदैन भन्ने होइन। तर अब हिजो आज माताहरूको सङ्ख्या बढाइ देख्दा चाहिँ दुर्गा माता पनि अचम्मितै हुनुहुन्छ होला लाग्छ मलाई चाहिँ है। हुन त मलाई थाहा चाहिँ छैन के गरी हुन्छ त्यो चमत्कारलाई नमस्कार परैबाट, बाँकी भगवान जानुन् के हो भन्ने कुरा, तर सचेत चाहिँ हुनुपर्छ। त अब त्यो बेलामा पनि भगवान म हुँ भन्ने आए कि भगवान्ले त्यस्तालाई पनि ठिक पार्नु हो। द्विविध नाम गरेको एउटा बानर छ, बलरामजीलाई र बलरामजीका पत्नीहरूलाई जिस्क्याउँदछ। बडो बलशाली, बलरामजीको एकै घुस्सामा रगत छादेर द्विविध नाम गरेका बानरको उद्धार भएको छ। साम्बले दुर्योधनको छोरीलाई चाहिँ हरण गरेर विवाह गर्न खोजे, कौरवहरूले बन्दी बनाए। बलदाउजी जानुभएको, बलदाउजीको अपमान भयो, हस्तिनापुर डुबाइदिन्छु भनेर लाग्नु भएको थियो, क्षमा मागेका छन्। अब देवर्षि नारदले भगवानको दिनचर्याको दर्शन गर्नुहुन्छ। भगवान सबै पत्नीहरूका बराबर व्यवहार गर्नुहुन्छ, कसैलाई उच्चा निचा छैन। अर्को कुरा, जहाँ जहाँ नारदजी पुग्नुभयो त्यहाँ त्यहाँ अतिथि सेवा, साधु सेवा गर्न आफ्ना पत्नीहरूलाई सिकाउनुहुन्छ पर्छ। घरका मूल व्यक्तिले धर्मका क्रियाकलाप गरे भने पछाडिकाले पनि अनुसरण गर्छन्। सन्तानलाई पूजा गर्न, भजन कीर्तन गाउन लाज लाग्दैन। घरका जेठा बाठा गर्दैनन् भने पछि भएपछि लु गर भनेर लगायो भने अनि केटाकेटी पनि आ गर्नु पर्दैन भनेर मन मारेर होइन, मन मोडेर हिँड्छन्। तर सिकाउनु पर्यो के, बारले पनि घरमा सेवा गर्नु पर्यो। हिजो आजको सबभन्दा समस्या के थाहा छ? घरको मूल पूजा गर्नुपर्ने हो। घरको छोरा मान्छेले घरको पूजा गर्ने मुख्य भनेको छोरा मान्छेले हो खास। तर हिजो आजका छोरा मान्छेहरूलाई ओछ्यानमा चिया पुर्याइदिएनन् भने उल्टै पूजा सकेर चिया पुर्याइदिन जाँदाखेरि पनि गाह्रो, पुर्याइदिएन भने रिसाउँछन् उल्टै। अनि के पूजा गर्नु, आ तिम्रो काम हो धर्म कर्म, मैले गर्नु पर्दैन भनेर उल्टै भन्छन्। जबकि श्रीमानले अथवा छोरा मान्छेले पूजा गर्नुको औचित्य के? छोरा मान्छेले देवताको पूजा गर्नुहुन्छ। के यसो अब पाठहरू त ल छोरा मान्छेले छोरी मान्छेले दुवैले गर्न भयो। अनि त्यसपछि अब पितृहरूलाई तर्पण गर्नु पर्यो, सम्झना गर्नु पर्यो। अनि छोरी मान्छेले के गर्नुहोस् होइन, यज्ञोपवीत हुँदैन, जनाइ हुँदैन, के गर्नुहोस्?
अनि त्यसपछि सबै कुरा आफ्नो एक्लैको हातमा हुँदैन नि हो। सेवाका लागि सम्पूर्णतया छोरी मान्छे पनि योग्य हुनुहुन्छ हैन। कतिपय अवस्थामा प्रश्न बन्छ कि यो शालग्राम भगवानको सेवा गर्ने कि नगर्ने, घरमा शालग्राम भगवान हुनुहुन्छ भने छोरा मान्छेले गर्दा केही बिग्रियो त नि? छोरा मान्छेले सेवा गर्नु हुँदैन भगवानको, शालग्राम भगवानको? छोरी मान्छेलाई स्पर्श, रजो धर्म चलुन्जेलसम्म छोरी मान्छेलाई स्पर्श गर्ने अधिकार छैन। त्यति मात्रै होइन, लिङ्ग विग्रह पनि जो हुन्छ, लिङ्ग विग्रह शिवजीको, त्यो पनि छोरी मान्छेले स्पर्श गरेर सेवा नगर्नु नै भन्ने शास्त्रीय विधान त्यही हो खास। तर अब के हुन्छ, छोरा मान्छेले गरिदिएन हो, छोरा मान्छे नगर्दैन, छोरी मान्छेले नगरेर के गर्नु? त्यही भएर त्यहाँ के निर्णय दिन सकिन्छ भने स्पर्श गरेर साँच्चै नै नगरेको जाति। तर अब यदि क्रिया लोप हुने स्थिति छ, घरमा कोही गर्दैनन् भने छोरी मान्छेले गर्नै पर्छ कि। राम्रो चाहिँ के हो म भनिदिन्छु त्यसको निर्णय। राम्रो चाहिँ के हो खास भनेदेखि तपाईँ जस्तो स्त्री जातिले रजोधर्म सुकेपछि अथवा सकिएपछि मन्त्र दीक्षापूर्वक भगवानका हरेक विग्रहको सेवा गर्नु उपयुक्त हो, त्यो राम्रो हैन। भन्नाले लिङ्ग विग्रह पनि शालग्राम विग्रह पनि दुईटै उही निर्णय पाइन्छ शास्त्रमा। तर अब कोही पनि गर्दैन र कर्मै लोप हुने स्थिति छ भने अब अस्पृश्यता हुँदा त भएन, बाँकी सेवा गर्नुपर्छ। त्यसलाई फेरि अब सेवै लोप गर्न चाहिँ मिल्दैन। गोविन्द भगवान की, राधा रमण भगवान की। कतिपयलाई शङ्का पनि थियो होला यो कुरा हैन, गर्नु कि नगर्नु, गर्नुहुन्छ हुँदैन, हजुर हुँदैन नै भन्ने हो खास नियम। तर रजो धर्म पछाडि चाहिँ मन्त्र दीक्षापूर्वक हुन्छ है, फेरि त्यो पनि आज्ञा चाहिँ छ। तर मासिक धर्म हुन्जेल नगर्नु भनेर भन्ने कुरो हो। तर फेरि तीर्थ प्रसादहरू त भगवान शालग्रामको हरिहर विग्रहको प्रसाद लिनु एकदम उपयुक्त मानिएको छ है त। केवल भगवान शङ्करका श्री विग्रहमा, लिङ्ग विग्रहमा चढाइएका प्रसादहरू पनि नखानु भनिन्छ। स्पर्श गराएर जो चढाइएको हुन्छ नि फुल प्रसादहरू, त्यसलाई नलिनु। तर शालग्राम भगवानका साथमा लिङ्ग विग्रहको अर्चना हुन्छ भने त्यसलाई हरिहर स्वरूप मानिन्छ। हरिहर भगवानमा अर्पण गरिएको प्रसादहरू उपयुक्त हुन्छ फेरि है, त्यस्तो चाहिँ उपयुक्त मानिन्छ। शालग्राम भगवान, भगवान हरिका साथमा गरिएको सेवा चाहिँ त्यहाँ चाहिँ लिन मिल्छ फेरि। त घरमा पनि रुद्री गर्दाखेरि त्यही भएर केवल रुद्री गर्दा भगवान शङ्करको लिङ्ग विग्रह राखिँदैन कि, त्यहाँनिर शालग्राम भगवान राखिएको हुन्छ। अनि शालग्राम भगवानको अर्चना सहित भएको छ भने त्यो जलको अभिषेक पनि लिन हुन्छ। नभए त्यत्तिकै त्यो लिङ्ग विग्रहको गरिएको अर्चनाको अभिषेक पनि खास नलिनु, प्रसादै नलिनु भनेर भन्ने छ कि। अनि त्यहाँ चढाइएको चाहिँ त्यो जस्तो शिवस्व मानिन्छ त्यसलाई, त्यहाँ चढाइएका धनहरू पनि प्रयोग गर्नु हुँदैन। तर यदि भगवान हरिका साथमा सेवा छ भने हुन्छ। गोविन्द भगवान की, राधा रमण भगवान की। त यसरी अब यहाँ भगवानको त्यो सेवा आराधना कसरी गर्नुभएको छ, धर्मको पालन आफ्ना पत्नीहरूलाई पनि सिकाउनु भएको छ। अब त्यही बेलामा यता जरासन्धले 20,800 राजाहरूलाई बन्दी बनाएको छ। 20,800 राजाहरूका एउटा दूत आए भगवानलाई आएर भने भगवान बचाइदिनु पर्यो राजाहरूलाई। 21,000 पुग्ने बित्तिकै यसले जरासन्धले नरबलि दिएर आफू अमर हुन खोजेको छ। त्यही बेलामा भगवानलाई इन्द्रप्रस्थबाट पनि निम्ता आयो राजसूय यज्ञको। भगवान राजसूय यज्ञमा जानुभयो, भीमसेनजीलाई र अर्जुनजीलाई भन्नुभयो हिँड्नु मसँग, लिएर जानुभयो दुवैलाई लिएर जरासन्ध कहाँ। सोध्नुभयो के गर्नुहुन्छ, कोसँग युद्ध गर्न चाहन्छौ भनेको जरासन्धले भनौँ अब कृष्णसँग युद्ध पहिला पनि भएकै हो, अर्जुन मेरो लागि बच्चा हो, भीमसेन मेरो बराबरको देखिन्छ, भीमसेनसँग युद्ध गर्छु। भीमसेनसँग युद्ध त सुरु भयो, तर भीमसेनलाई लागेको थियो जरासन्धलाई म मार्छु भनेर। जरासन्ध साह्रै बलियो, जति मारे पनि नलाग्ने, जति कुटे पनि नलाग्ने। भरे भगवानले सिन्का चिरेर दायाँ बायाँ फेकेर देखाएपछि जरासन्धलाई बीचबाट चिरेर दायाँ भाग बायाँ, बायाँ भाग दायाँ गरेर जसो नै फेक्नुभयो, जरासन्धको प्राणान्त भयो। देवताहरूले पुष्प वर्षाए, बाजा बजाउँदै जय जयकार गरे गोविन्द भगवान की। जरासन्धको यसरी उद्धार भयो। अब 20,800 राजाहरूलाई मुक्त गर्नुभयो, उनीहरूको राज्य प्रदान गर्नुभयो। जरासन्धका पासबाट जेलबाट मुक्त भएका ती राजाहरूले नै स्तुति गरे भगवानलाई, भने भगवान नमस्ते देव देवेश प्रपन्नार्ति हराव्यय प्रपन्नान पाहि नः कृष्ण निर्विण्णान घोर संसृते। हे प्रार्थना गरे, हे देव, हे भगवान, हे प्रपन्न जनका दुःखलाई हरण गर्नुहुने नाथ, हाम्रो प्रपन्नान पाइ नः, हाम्रो रक्षण हजुरले गर्नुभएको छ, यो घोर संस्कृतिबाट पनि हाम्रो रक्षण गर्नुहोस्। और पंक्ति गाउनुभयो, कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। कृष्ण जो हे भगवान, हजुर सम्पूर्ण जगतको दुःख हरण गर्नेवाला हुनुहुन्छ, हजुरलाई नमस्कार। यो एउटा पंक्ति सधैँ भन्ने गर्नुभयो भने साँच्चै नै भगवानले ठुला ठुला दुःखका सागरबाट पार लगाउनुहुन्छ। त्यसरी भगवान फर्केर इन्द्रप्रस्थ आउनुभयो, भगवानको अग्रपूजाको कुरा भयो, शिशुपालले विरोध गर्यो, 100वटा भन्दा बढी गाली हुने बित्तिकै सम्झिनुभयो, चक्र सुदर्शन प्रहार गरिदिनु भयो, शिरक्षेद भयो, शिशुपालको प्राणान्त भयो, देवताहरूले पुष्प वर्षाए, बाजा बजाउँदै जय जयकार गरे, गोविन्द भगवान की। राष्ट्रिय यज्ञ सम्पन्न भएको छ, दुर्योधनको अपमान भयो, अनि के अरे महाभारत युद्धको बीजारोपण भएको छ। बीजारोपणको कुरा त अझ कस्तो दिव्य छ भनेदेखि द्रौपदीले दुर्योधनको अपमान गर्नुभयो कि, अनि भरे शिशुपालको वध गर्दा नि जब भगवानले चक्र सुदर्शन प्रहार गर्नुभएको थियो, भगवानको अङ्गुली काट्यो क्या त्यो चक्रले, लीला भगवानको। द्रौपदीले तुरुन्तै आफ्नो सारी च्यातेर भगवानको अङ्गुलीमा बेर्नुभयो। भगवानले भन्नुभयो, देवी तिमीले मेरो लागि आफ्नो वस्त्र च्यातेकी छौ, मलाई दिएको सेवा कहिले पनि खेर जाँदैन, मेरो प्रण भयो यो एउटा एउटा धागोलाई हजारौं लाखौं गुणा बनाएर म तिमीलाई फिर्ता गर्नेछु। जब भरि सभामा जब द्रौपदीलाई के समातेर घिसारेर ल्याइयो, त्यो बेलामा कोही भएनन्, न भीष्म पितामह, न विदुरजी, न द्रोणाचार्य, कसैले रक्षा गरेनन्। द्रौपदीले प्रार्थना गर्नुभयो। बडा सुन्दर भाव छ, यो भावलाई हामी सुन्छौँ। हे कृष्ण साह्रै आपत पर्यो मलाई, साह्रै विपद पर्यो मलाई। हे कृष्ण साह्रै आपत पर्यो मलाई, साह्रै विपद पर्यो मलाई, साह्रै विपद
पर्यो मलाई। हे कृष्ण
लौ न लाज राख आज सभा बीच आई, लौ न लाज
राख आज सभा बीच आई।
तिम्रो भक्त पुकार गर्छन्, तिम्रो भक्त
पुकार गर्छन्,
साह्रै दुःख पाई, साह्रै दुःख पाई। हे कृष्ण साह्रै आपत पर्यो मलाई, साह्रै विपद पर्यो मलाई, साह्रै
विपद पर्यो मलाई। हे कृष्ण
दुष्ट दुशासनले ल्यायो चुल्ठो समातेर, दुष्ट
दुशासनले ल्यायो चुल्ठो समातेर,
गर्ने कोही छैनन्, सहयोग गर्ने कोही भन्ने उसले ठानेर, भन्ने उसले ठानेर।
छैनन्
हे कृष्ण साह्रै आपद पर्यो मलाई, साह्रै विपद पर्यो मलाई, साह्रै
विपद पर्यो मलाई। हे कृष्ण
जता हेर्यो उतै देख्छु बैरीको घेरो, जता हेर्यो
उतै देख्छु बैरीको घेरो।
दुशासनले समाइसक्यो, दुशासनले
समाइसक्यो
यो सारीको फेरो, यो सारीको फेरो। हे कृष्ण
साह्रै आपत पर्यो मलाई, साह्रै विपद पर्यो मलाई, हो साह्रै विपद पर्यो मलाई। हे कृष्ण
जय हो, जय हो। सारी तान्दा थाकिसके पसिनाका धारा, सारी तान्दा
थाकिसके पसिनाका धारा।
भक्तलाई रक्षा गर्छन्, भक्तलाई रक्षा गर्छन् आई कृष्ण प्यारा, आई कृष्ण प्यारा। हे कृष्ण
साह्रै आपत पर्यो
हरि बोल।
साह्रै विपद पर्यो मलाई, हो साह्रै विपद पर्यो मलाई। हे कृष्ण
दुशासनले सारी लुट्यो, कौरवले कुट्यो, दुशासनले
सारी लुट्यो, कौरवले कुट्यो।
पत्थरले हिर्काएर, पत्थरले हिर्काएर हातको चुरा फुट्यो, हातको चुरा फुट्यो।
हे कृष्ण साह्रै आपत पर्यो मलाई, साह्रै विपद पर्यो मलाई, हो साह्रै विपद पर्यो मलाई।
लौन लाज लुट्न लाग्यो वीर छैन नि आज, लौन लाज
लुट्न छैन नि आज।
लौन प्रभु सवारी होस्, लौन प्रभु सवारी होस्, बचाउनलाई लाज,
बचाउनलाई लाज। हे कृष्ण साह्रै आपत पर्यो मलाई, साह्रै विपद पर्यो मलाई, हो साह्रै विपद पर्यो मलाई। हे कृष्ण।
फुकेर।
कृष्ण पनि आउनु भयो बाँसुरी फुकेर, कृष्ण पनि
कृष्ण पनि आउनु भयो बाँसुरी फुकेर।
सारी छोड्न लाग्नु भयो, सारी छोड्न लाग्नु भयो, माथि नै लुकेर, माथि नै लुकेर। हे कृष्ण साह्रै आपद पर्यो मलाई, साह्रै विपद पर्यो मलाई, साह्रै विपद पर्यो मलाई, साह्रै विपद पर्यो मलाई, साह्रै विपद पर्यो मलाई। कृष्णचन्द्र भगवान की, राधा रमण भगवान की। बडा सुन्दर भावको यो भजन छ। और प्रार्थना यसरी गर्नु भएपछि भगवान साँच्चै प्रकट हुनुभयो और सारीकै रूपमा अवतरित हुनुभयो। कस्तो छ रे स्थिति? द्रौपदीको सारी तान्दछ दुशासन, तर तान्दा तान्दा थाकिसकेको छ। के भन्दछ? सारी है कि नारी है, नारी है कि सारी है, सारी ही कि नारी है कि नारी ही कि सारी है, हैन? यो नारीको सारी हो कि सारीकै बनेको नारी चाहिँ हो यो। यो नारीमा शरीरमा सायद अङ्गहरू केही छैन होला, सारी मात्रै छ होला। तान्दा तान्दा थकित भयो। और भगवानले यस्तो प्रण गर्नुभएको थियो, रक्षण गर्नुभयो द्रौपदीको। अगाडि गएर साल्वसँग युद्ध भएको छ। भगवानले सौभ विमान सहित साल्वको उद्धार गरिदिनु भयो। अब दन्तवक्त्र और विदुरथको, दन्तवक्त्र पनि दुष्ट थियो, दन्तवक्त्रको पनि उद्धार गर्नुभयो, विदुरथको पनि उद्धार गर्नुभयो। बलरामजी तीर्थयात्रा गर्न जानुभएको, सुतजीद्वारा सम्मान भएन भनेर सुतजीको वध गर्नुभएको छ। पछि सुतजीका छोरा रौमहर्षणलाई पुराणको आचार्य हुने वर दिनुभएको छ। यसपछि बलबलको पनि बलरामजीले उद्धार गरेर बलरामजी तीर्थयात्रा गर्नका लागि जानुभयो। यस्तो दुष्टहरूको उद्धार गर्नुभएको प्रसङ्गको बारेमा चर्चा भएको छ। अब राजा परीक्षितजीले एउटा प्रश्न सोध्नु भएको छ, गुरुजी एउटा कुरा हजुरलाई म भनौँ, सोध्नुहोस्। भगवान यानि चान्यानि मुकुन्दस्य महात्मनः वीर्यानन्त वीर्यस्य श्रोतुमिच्छामहे प्रभो। हे भगवान, हे गुरुजी, हजुरले अनन्त पराक्रम भएका कृष्णचन्द्रका लीला चरित्र मलाई वर्णन गरेर सुनाउनु भयो, तर हजुरले यो सबै सुनाउनु भएका कुरामा मलाई के शङ्का भयो भने जति जति कथा छन् सबै राजा महाराजा दुष्ट यिनीहरूकै उद्धार छ। अरे कोही गरिब होस्, नाम जापक होस्, सदाचार सम्पन्न होस्, अरू त्यस्तो गरिब भक्तको उद्धार गर्नुभएको कथा छ कि त? त्यो छ भने पनि सुनाइदिनुहोस्। त राजा परीक्षितजीलाई शुकदेवजी हुनुहुन्छ, थुप्रै छ, एउटा सुनाउँछ, सुन। कृष्णस्यासीत् सखा कश्चित् ब्राह्मणो ब्रह्मवित्तम विरक्त इन्द्रियार्थेषु प्रशान्तात्मा जितेन्द्रियः यदृच्छयोपपन्नेन वर्तमानो गृहाश्रमी तस्य भार्या कुचैलस्य स्युच्छामा च तथा विधा। भगवानका बालककालका सखा हुनुहुन्छ। कृष्णस्यासीत् सखा कश्चित् ब्राह्मणो ब्रह्मवित्तम। भगवानका बालककालका सखा साह्रै सुन्दर भाव भएका सखा, विरक्त, लोभ छैन, अनासक्त हुनुहुन्छ अनि प्रसन्न चित्त, न गरिब भएर पनि हुन्छ नि मान्छेलाई छैन भनेर प्रशान्त आत्मा, प्रसन्न चित्त, जितेन्द्रिय, केही चाहना छैन। पत्नी छिन्, नाम हो सुशीला, और सन्तति पनि छन्। अब गरिबीले जक्रेको घर, खाना कहिले काहीँ हुँदैन। सन्तानलाई बेलुका त्यतिकै केही छैन बाबु भनेर भोकै पनि सुताउनु पर्छ अरे सुशीलालाई। अब आमाको मन हो, बाबालाई त बरु छैन भनिदिँदा पुग्यो, आमालाई त त्यसो भनेर पुगेन। सन्तानले के खाने त भन्छन्, अरू छैन भनेर भोकै सुताउनु परोस्, कम्पिर हुन्छ आमालाई, त्यो त आमाको त मुटु फुटिहाल्छ नि सन्तानलाई छैन भनेर भोकै सुताउनु पर्दा, होइन? त अब यहाँ सुशीलाको त्यही स्थिति भयो।
दरिद्रा सीदमानासा विपमानाभिगम्य च। बिचरा पतिव्रता हुनुहुन्छ, तर यस्तो दरिद्रता छ, त्यो दरिद्रतालाई देखेर साह्रै एकदम पीर भयो, छैन केही। अब यो भएपछि एक दिन कृष्ण कथा सुनाउँदै हुनुहुन्थ्यो सुदामाजी घरमै, मेरो मित्र यस्तो यस्तो दयालु, दीनबन्धु, कृपा सिन्धु, हैन, यस्तो यस्तो नामले भगवानको नाम जगन्नाथ, यस्तो यस्तो नाम भगवानका छन् भनेर भन्दा सुशीलाले भन्नुभयो, हे भगवान, हे पतिदेव स्वामी, एउटा कुरा भन्छु सुन्नु। ननु ब्रह्मन् भगवत सखा साक्षात् श्रेयःपतिः ब्रह्मण्यश्च शरण्यश्च भगवान सात्वतर्षभः। तपाईको मित्र कस्तो हुनुहुन्छ? ननु ब्रह्मन् भगवतः सखा साक्षात् श्रेयःपतिः, लक्ष्मीपति हो तपाईको मित्र, मित, द्वारिकाधीश हो, कृष्ण हो, जानुस् न, शरणागत वत्सल हुनुहुन्छ, कोही माग्न आए रित्तो हात फिर्ता गर्नुहुन्न, जो जे माग्न चाहन्छ त्यसलाई दिनुहुन्छ। तपाईँ गएर केही माग्नुहोस्। तमुपैहि महाभाग साधुनाम च परायणम दास्यति द्रविणम भूरि सीदते ते कुटुम्बिने। तपाईलाई थुप्रै धन सम्पत्ति दिनुहुन्छ, जानु गएर माग्नुहोस्। अब के भन्नुहुन्छ सुदामाजी? न मित्रसँग गएर माग्नु, परिवारसँग माग्नु, आफन्तसँग माग्नु हुँदैन। बरु वरम वनम व्याघ्र गजेन्द्र सेवितम, बरु कोही नभए जङ्गलमा गएर बस्छु, कन्दमूल खान्छु, तर न बन्धु मध्ये धनहीन जीविनः, आफन्तका बीचमा चाहिँ छैन भनेर गयो भने खिल्ली उडाउँछन्, अलि झुकाउँछन्, तिरस्कार हुन्छ। त्यही भएर बरु जो छ त्यसैले चलाउनु, म जान्न। फेरि अर्को कुरा, भगवानसँग गएर माग्नु हुँदै हुँदैन, भगवानसँग माग्ने होइन, माग्नु हुँदैन। ठिक छ त, के भन्नुभयो, ठिकै कुरा हो, तर दर्शन गर्न पनि जानु हुँदैन र खोइ त बिहे पछाडि अहिलेसम्म दर्शन गर्न जानुभएको थाहा छैन। यो सही कुरा हो देवी, जान त जानुपर्ने, तर खाली हात कसरी जाउँ? भगवानका जाँदा खाली हात जानु भएन, केही नभएर त अनि अहिलेसम्म यतिकै यो दरिद्रतालाई लिएर बसिरहेको छु। पिर नगर्नु न, म उपाय गरिहाल्छु। चारवटा घरबाट आएको चार मुठी कनिका रहेछ, चारवटा रङ्गको थियो त्यो। जस्तो भए पनि यही भए पनि भगवानलाई अर्पण गर्दा भइहाल्छ, जानु। स एवं भार्यया विप्रो बहुशो प्रार्थितो मृदु अयं हि परमो लाभ उत्तम श्लोक दर्शनम। देवी, अब यही भए पनि भगवानलाई अर्पण गर्छु, राम्रो कुरा सम्झायो, म जान्छु। भगवानको नाम गाउँदै गाउँदै जानुभयो। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। नारायण, हे श्याम सुन्दर, हे जगतपति, हे केशव, हे राम, हे कृष्ण, नाम जप्दै जप्दै हिँड्नुभयो, नाम गाइरहनु भएको छ। प्रस्थान गर्नुभयो सुदामापुरीबाट द्वारिकातर्फ जाँदै हुनुहुन्छ। बाटोमा भन्नुहुन्छ, हे नाथ, यदि हजुरले पार लगाउनु भएन भने त म कसरी पार लाग्नु? म हजुरको शरणमा आउँदैछु, हजुरको बनाउनुहोस् हजुरले मलाई। म नभए म हजुरको समीपमा हजुरको कृपा नभएसम्म आजसम्म यो संसारमा को आउन सकेको छ र? कोही आउन सकेको छैन। त्यही भएर म हजुरको शरणमा आउँदैछु नाथ, मलाई पार लगाउनुहोस् हजुरले। हे सूर्य नारायण, आज हजुर अलि बिस्तारै हिँड्दिनुहोस्, हजुर अलि बिस्तारै हिँडेर अस्त अलि ढिलो भइदिनुहोस्। म यो शरीर, वृद्ध शरीर लिएर पुगिहाल्न अलि सक्दिनँ। कहाँ खोज्नु म हजुरलाई? कहाँ कहाँ तो कन्हैया कहाँ तुझे नहीं पाया, तेरी दया माया का दर्पण दीन जनों की छाया। सच्चा भक्त सुदामा सा कोई, सच्चा भक्त सुदामा सा कोई, हो तो द्वारका जाए। मुरलिया तेरी रस बरसाए हो, तेरी रस बरसाए। नाथ कहाँ खोजौँ हजुरलाई, कहाँ कहाँ हुनुहुन्छ हजुर? म हजुरलाई भेट्न, हजुरको दर्शन गर्न आउँदैछु। जङ्गलमा कतै सुत्नुभयो सुदामाजी, थकाइ लागेर। भगवानले उठाएर ल्याएर द्वारिकाको ढोकामा राखिदिनु भयो, मेरो भक्त हिँडेको छ, अर्को एक पाइला हिँडोस्, त्यसका लागि म 10 पाइला हिँड्छु। जुरुक्कै उठाएर सुतिरहेका सुदामालाई ल्याएर राखिदिनु भयो। जब द्वारिकाको द्वारमा साँझ पर्न आँट्यो भन्नाले अलि दिन ढल्न ढल्न लाग्दैछ, सूर्य अस्ताचलतिर पुग्दैछन्। त्यही बेलामा जसो नै नेत्र खुल्यो, हेर्नुहुन्छ नगरको बीचमा, प्रणाम गर्नुभयो भगवानलाई। सोध्नुभयो कसैलाई, यो द्वारिकापुरी यहाँबाट कति टाढा छ? त कसैले भने तपाईँ त द्वारिकामै हुनुहुन्छ। अनि कृष्ण भगवान कृष्णको महल कुन हो? ढोकै अगाडि हुनुहुन्छ हजुर। द्वारपाललाई गएर भेटे। द्वारपाललाई गएर भन्दछन्, द्वारपाल म मेरा मित्र कृष्णलाई भेट्न आएका। को मित्र कृष्ण? द्वारिकाधीश भगवान? हाँ, द्वारिकाधीश श्री श्री कृष्णचन्द्रजी महाराजलाई भेट्न आएको। ए हजुर को हुनुहुन्छ भनिदेऊ न, टाढाबाट आएको कोही दास हो हजुरको भनेर। सुदामा नाम गरेको मित्र आएको छ भनिदिनु। हस्, गए। द्वारपालले गएर भने, भगवान शीस पगान झगा तन में, प्रभु जानी को आहे बसे के ही ग्रामा। धोती फटी सी लटी दुपटी और पाया उपानह की नहीं सामा। द्वार खड़ो द्विज दुर्बल एक, रह्यो चकिसो वसुधा अभिरामा। पूछत दीन दयाल को धामा, बतावत आपनो नाम सुदामा। सोधेको थिएँ, धोती राम्रो छैन, चप्पल छैन, पगडी छैन, केही छैन, परबाट आउनुभएको हजुरको मित नाम भन्नुभएको छ सुदामा। यो नाम के सुन्नुभएको थियो? भगवान श्यामसुन्दर बहुत व्याकुल हुनुभयो। आहा, के मेरो मित सुदामा आएको हो? हाँ, हजुरको मित सुदामा। ऊ त्यही भन्नुभयो, ओहो मेरो मित्र सुदामा कति वर्षमा आउनुभयो, कहाँ हुनुहुन्थ्यो यत्रो समयसम्म? मेरो सुदामा आएको छ, रुक्मिणी सत्यभामा हिँड जाउँ। दौडिहाल्नुभयो, कोही आउनै भ्याएनन्। आफ्नो चादर खस्यो भगवानको, चादर पनि उठाउनु भएन। दौडी दौडी पुग्नुभयो द्वारकाको द्वारमा, और जहाँ वृद्ध शरीर लिएर सुदामा उभिरहनु भएको थियो। दया सिन्धु भगवान, कृपा सिन्धु भगवानले जब सुदामाजीलाई देख्नुभयो बहुत भाव विह्वल हुनुभयो। यति विह्वल हुनुभयो कि भगवानलाई डाको छोडेर रुन आयो। और भगवानले गएर सुदामालाई च्याप्पै आफ्नो छातीमा लगाएर टसाएर यस्तो आनन्दको अनुभव गर्नुभयो कि रोम रोम भगवानका रोमाञ्चित भए, पुलकित भए, त्यस्तो दिव्य आनन्दको अनुभव गर्नुभयो। और धेरै बेरसम्म त्यत्तिकै उभिनुभयो। सबै हेरिरहेका छन्, को हो यो? श्रियाहीनेन लोकेस्मिन गर्हितेन धमेन छ। यस्तो गरिबलाई भगवानले यति धेरै माया किन गर्नुभएको छ? के कारणले गर्दा भगवानले
छोडिदेऊ। कट छ क्या, रेकर्डिङ छ। रेकर्डिङ गरिसकेपछि एडिट गर्न टाइम लाग्छ, धेरै टाइम लाग्छ। त्यही भएर एडिट नगरिकन चलाइराख्यो भने अपलोड चाँडो हुन्छ, मजाले।
राधा रमण भगवान की। किमनेन कृतं पुण्यम अवधूतेन भीक्षुणा। के यस्तो पुण्य गरे होलान्, यस्तो गरिब भएर पनि भगवान हरिले यस्तो कृपा किन गर्नुभयो? हुन त भगवानको लीला बुझिँदैन, तर पक्कै कोही विशेष हुनुपर्छ। भगवानले लिएर आउनुभयो भित्र, और जुन आसनमा आजसम्म कसैलाई राख्नु भएन त्यो आसनमा राख्नुभयो। सुदामाजी मान्नु भएको थिएन, तर भगवानले भन्नुभयो जाऊ रुक्मिणी, भगवानलाई के अरे ब्राह्मणको चरण धुन सुनको करुवामा जल लिएर आऊ। भगवानले जबरजस्ती राख्नुभयो आसनमा, चरण धुने तयारी गर्नुहुन्छ। चरण यसो पाइतालालाई सर हातले छुनुभयो और भगवानको हृदय छिया छिया भयो, किनभने एउटा तिलको दाना अट्ने जति भाग पनि शान्त सिधा थिएन, सबै भाग छिया छिया काँडाले भिजेको थियो। भगवान खुब रुनुभयो। ऐसे हाल विवाइन सो पग कंटक जाल लगे पुनि जोय, पानी परात को हाथ छुयो नहीं, नैनन को जल सो पग धोए। देखी सुदामा की दीन दशा, करुणा करके करुणा निधि रोए। हाय महादुख पायो सखा तुम, आए इतै न कितै दिन खोए। देखी सुदामा की दीन दशा, करुणा करके करुणा निधि रोए। खूब रुनुभयो भगवान। भगवानलाई साह्रै प्रेम भयो, साह्रै दया लाग्यो हो। धिक्कार छ म द्वारिकाधीश लक्ष्मीपति हुनु, धिक्कार्नु भगवानले आफूलाई। केही काम रहेनछ मेरो, मेरो भक्तले यत्रो दुःख पाए, के गर्नु अब, पाइ त हाल्यो, किन आएन यो अहिलेसम्म माग्नलाई? केही माग्न आएको भए पनि हुन्थ्यो, मैले पाइनँ भन्नु पर्थ्यो नि। मनमा नै कोसिरहनु भएको छ। रुक्मिणीले करुवामा जल त पछि लिएर आउनुभयो, श्यामसुन्दरका चरणा नेत्रबाट झरेका त्यो आँसुले नै भगवानले सुदामाजीका सबै चरणलाई धुनु भएछ। त्यसरी पखाल्नुभयो, त्यति आँसु भगवानका झरे निरन्तर सबै आतिरहनु भएको छ। योसौ त्रिलोक गुरुणा श्रीनिवासेन सम्भृतः, यस्तो भगवानको भाव छ। अब वस्त्र नयाँ लगाइदिनु भयो, चरण धुनुभयो, टीका सबै चिज लगाइदिनु भयो, सम्मान गर्नुहुन्छ। अब सोध्नुहुन्छ मलाई के लिएर आउनु भएको छ, खाली हात तपाईँ पक्का आउनु भएन, किनभने तपाईँलाई थाहा छ मित्रका यत्रो वर्ष पछाडि जाँदा खाली हात हुनु हुँदैन। बिहे भयो होला, छ बिहे भएको, सुशीला हो नाम, भाउजूले पक्कै केही पठाउनु भयो होला। किमुपायनमानीतं ब्रह्मन् मे भवता गृहा अन्वप्युपारितं भक्तैः प्रेम्णा भूर्येव मे भवे। किमुपायनमानीतम, के लिएर आउनुभयो मेरो लागि, के पठाउनु भयो भाउजूले? दिन चाहनुहुन्न। अब अगाडि त कनिका पोको पारेर ल्याउनु भएको थियो, तर अब लाज भयो, यत्रो राजमहल कसरी दिनु कृष्णलाई, लुकाउन खोज्नुहुन्छ। भगवानले शरीर दबाउँदै सोध्नुभयो के भयो यहाँ? हात उठाउनु भएको कनिकाको पोको हातमा पर्यो, खोलेर हेर्नुभयो और भगवान श्याम सुन्दर साँच्चै फेरि कति रुनुभयो, बहुत रुनुभयो भगवान। भगवान रोएर त्यो भगवानका आँसु खसे त्यो कनिकाका पोकोमा। और भगवान भन्नुहुन्छ, मित्र यति मिठो चिज दिनलाई पनि हजुरले लाज मान्नुभयो भने अब हजुरको यो दशा, यो अवस्था देखेर हजुरलाई लाज लागेको, यो अवस्था अब म आउन दिन्न। सुशीलाको सन्देश सुनाउनु भयो सुदामाले, भगवान ठुलो कृपा छ हजुरको, सधैँ एकादशीका व्रत छन् हाम्रा घरमा, खाना छैन एकादशी त हो नि। अनि सुशीलाको सन्देश सुनाउनु भयो। भगवानले भन्नुभयो पीर नगर्नु। पहिलो मुठी कनिका हातमा लिनुभयो, संकल्प गर्नुभयो यो संसारभरि भएका धन सम्पत्ति मेरो सुदामालाई। दोस्रो मुठी लिनुभयो, चित्त बुझेन भगवानलाई, स्वर्गमा पातालमा यो ब्रह्माण्डभरि भएका सम्पत्ति मेरो सुदामालाई। दोस्रो मुठी खानुभयो। तेस्रो मुठी लिएर लक्ष्मी पनि सुदामालाई भनेको रुक्मिणीले हात समात्नु न, मलाई नपठाउनुहोस्, म हजुरसँगै रहनु ठिक छ। रोकिनुभयो। सुदामाजी भन्नुहुन्छ कन्हैया काँचो चामल धेरै खाँदा पेट दुख्छ, सबैलाई बाँड्न दिनुभएको छ। त्यसरी सुदामाजीले केही नमागे पनि भगवानले सर्वस्व अर्पण गरिदिनु भएको छ। धेरै दिन पछाडि फर्केर जान लाग्नुभयो। भगवानलाई प्रार्थना गर्नुहुन्छ, चले जाएंगे बिहारी जी, सुन लो अर्ज हमारी, भूल न जाना फिर से बुलाना, भूल न जाना फिर से बुलाना, इतनी विनती हमारी जी, चले जाएंगे बिहारी जी, सुन लो अर्ज हमारी। हे नाथ, अब जान्छु, फेरि बोलाउनु होला हजुरले। किन? किनभनेदेखि अब हजुरसँग टाढा भएर कहाँ सधैँ बस्न सकिन्छ र? कैसे कहूँ क्या बीत रही है ओ मेरे बांके बिहारी, दर का भिखारी बना लो भगवन, इतनी सी आश हमारी, भूल न जाना फिर से बुलाना, इतनी विनती हमारी जी। नाथ, म फेरि आउन सकौँ हजुरका, अहिले जान्छु। पठाउनु भयो एउटा सन्देश भन्नुभयो, सुन्नु भाउजूलाई भन्नु, अब सधैँ एकादशी भएको घरमा कहिले पनि एकादशी आउँदैन, एकादशीको दिन पनि द्वादशी हुनेछ, अर्थात् तपाईँको भण्डार कहिले रित्तिने छैन भनेर पठाउनु भयो। सुदामाजी घर पुग्नुभयो, देख्नुहुन्छ आफ्नो त राजमहल जस्तो भवन छ, निषेध गर्नुभयो बस्नलाई। भगवान आफै प्रकट भएर भन्नुहुन्छ, हे सुदामाजी, यो धनलाई मेरो प्रसाद मानेर हजुरले उपयोग गर्नुहोस्, यसो भयो भने हजुरलाई दोष हुने छैन। त सुदामाजी त्यही निवास गरेर प्रसादलाई स्वीकार गर्नुभएको छ। र आउन सज्जनहरू, सुदामाजीको चरित्रलाई यहीँ नै कृष्णार्पण गर्दै अब हामी आरतीतिर लाग्छौँ। सूर्यग्रहणको पर्वमा सबै यदुवंशी द्वारिका निवासीहरूको सबैको भेट भएको छ, कुरुवंशीहरूसँग, द्रौपदीजीसँग वार्ता भएको छ अनि भगवानले उपदेश गर्नुभएको छ यज्ञमा। त्यसपछि वसुदेवजीलाई ब्रह्म ज्ञानको उपदेश दिनुभयो, देवकीलाई सम्पूर्ण सन्ततिहरू फिर्ता ल्याएर दिनुभएको छ। पछि भगवानले सुभद्राको हरण गर्नुहुन्छ अनि श्रुतदेवमा ब्राह्मण र राजा जनकमाथि कृपा भगवानको भयो। वेदहरूको स्तुतिको बारेमा वर्णन गरेर शिवजीको सङ्कटलाई भगवानले हरण गर्नुभएको छ र भृगुजीले त्रिदेवको परीक्षा अनि मत्स्यावतार चरित्रलाई वर्णन, के अरे महिषी गीतको वर्णन गर्नुहुँदै, महिषी गीतका बारेमा वर्णन गर्नुहुँदै दशम स्कन्ध श्रीमद् भागवत कृष्ण चरण कमलमा कृष्णार्पण। गोविन्द भगवान की, राधा रमण भगवान की। आउन सज्जनहरू, अब एकादश स्कन्ध र द्वादश स्कन्धको प्रसङ्ग हामी यो विश्राम पछाडि सुन्नेछौँ। विश्राम पछाडि जब पाठ सम्पन्न हुन्छ त्यस्तै 2:30 बजेबाटै कथा सुरु हुनेछ अनि त्यसपछि हामी लगभग 4 बजेको अन्तरालमा कथालाई समाप्त गरेर तिलार्चन सुरु गर्छौँ हामीले, है।
धेरै बेर अब कथा त थुप्रै छ नि, तर अब जति समय छ त्यति भन्ने हो। त्यही भएर पाठ अहिले बाँकी छ थोरै। पाठ शेष कर्ताजीहरूले अन्तिम अध्यायका पाठहरूलाई कसैले पनि नछोड्ने, यताउति उठेर जानै पर्ने जस्तो हुन्छ नि कहिलेकाहीँ बिचमा, अन्तिममा नछोड्नु होला। अनि त्यस पछाडि आएर अब कथा सुनाएर अनि भागवतजीको अन्तिम श्लोकहरूको चर्चा हामी गर्नेछौँ, पढ्नेछौँ सबै मिलेर। अनि त्यसपछि तिलार्चन हुनेछ, अनि लाखबत्ती बाल्ने तयारी दिउँसो गरे नि बेलुका गरे नि गर्नु है, 5 बजे गरे नि 6 बजे गरे पनि है त।